यसरी सोध्नु पऱ्यो क्या, चटपटे खानालाई कोसँग जान चाहनुहुन्छ होइन, चिया खानालाई कोसँग जान चाहनुहुन्छ होइन, ओके भात खानालाई कोसँग जान चाहनुहुन्छ, यस्तो सोध्यो भने पो कतै न कतै जोड्न पाइयो नि त। यहाँ त अनि यसै के अरे दुईवटा नाम लिएछ, उत्सव कि मदन, के को लागि पनि थाहा छैन, किन पनि थाहा छैन, उत्सव कि मदन भनेछ, किन किन
अभिनय क्षमताको आधारमा खगेन्द्र लामिछाने कि दयाहाङ राई?
को भन्ने अब खिचिरहेको यार, म सोचिरहेको छु। राम्रो छन् दुवैजना, राम्रो हुनुहुन्छ होइन।
ब्याट्री सकिन्छ,
प्रश्न सोध्नेहरूलाई यी मेरो बच्चा भनेर जवाफ दिउँ जस्तो कहिले लागेको छ?
चाहिएको आफूलाई चाहिँ अरूलाई जवाफ दिएर हुन्छ यो।
जवाफ दिएर हुने
बुढा र बुढीलाई इच्छा लागेपछि इच्छा लाग्नु पर्यो होइन, त्यो तिमीलाई इच्छा लागेर हामीले पाइदिने हो र, कस्तो ठ्याक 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 आइहाल्यो, कस्तो कुरा गर्दा।
के हो दिन्छ।
हेरिदिनु भयो, झेलिदिनु भयो, धन्यवाद केकीजी।
मनका भन्दा तनका कुरा धेरै गरेको मदनसँग होइन आज हामी छौँ।
आज मनमा बस्न नसकेको मदनसँग कुराकानी भयो, साह्रै कस्तो कस्तो भएर आयो।
तनमा बसेको मदन।
आजकल नाइ भन्दा भन्दै पनि म सेटमा पुगिरहेको हुन्छु। ए हुन्न कि मबाट छोड्दै यार, मलाई राखेर केही हुने नि होइन, त्यहाँनिर होइन दाइ प्लिज तपाईँ भयो भने हामीलाई यो हुन्छ भनेर कतिजना त नयाँहरू हुनुहुन्छ होइन। अनि म त्यहाँ गइदिएर कसैलाई अलिकति भए पनि उहाँको चाहिँ हुन्छ नि सेटिस्फ्याक्सन अलिकति एक लेभल बढ्छ या उहाँलाई कन्फिडेन्स एक लेभल बढ्छ, या म भइदिएर चाहिँ उहाँलाई साँच्चै नै खुसी मिल्छ भने मैले त्यति गरेर मैले त केही बिगारिरहेको छैन नि त, मैले हेल्प गर्न गरिरहेको हो भनेर चाहिँ म गरिरहेको हुन्छु कि।
त्यो सानो घरमा लगानी गरेर बनाउँदाको खुसी चाहिँ
मलाई पर्सनली सोध्नुहुन्छ भने चाहिँ मेरो लागि घर कहिले पनि सपना चाहिँ होइन। मेरो लागि चाहिँ चलचित्र बनाइराख्न पाऊँ, आफू चाहिँ कर्मशील हुन पाऊँ, हुन्छ नि, फिजिकली मेन्टली फिट छु म र मेरो परिवार फिट छ र त्यसलाई कसरी बनाउने भन्ने चिज चाहिँ मा चाहिँ बरु खर्च गर्ने, लगानी गर्ने भन्ने जहिले पनि हुन्छ।
एक्सनको रियाक्सन खास के थियो? फ्याट्टै लाएर भनिदिइहाल्नु भएछ हाम्रो भिडियो खिचेर पैसा कमाउन आएको भनेर।
उहाँकै शैलीमा त्यसरी नै उत्तर दिइरहँदाखेरि उहाँलाई जस्तो फिल भयो नि, उहाँलाई अप्ठ्यारो फिल भएछ क्या त्यहाँनिर होइन। फिल्म मेकरले चाहिँ फिल्म पैसा कमाउनुको लागि मात्रै बनाउँदैन, यति धेरै लेयरमा सोचेर चाहिँ एउटा फिल्म बनाएर आउँछ र प्याच आएर कसैले चाहिँ कसैको सेन्टिमेन्ट बेचेर पैसा कमाउनु खोज्नु भयो भन्दाखेरि त चित्त दुख्छ नि त। अनि त्यही कुराको आन्सर उहाँलाई मैले त्यसरी नै भनिदिइरहेको थिएँ, उहाँलाई पनि चित्त दुख्यो होला सायद।
पहिलोपटक दया दाईको फेसमा रिस देखिरहेको थिएँ।
चित्त बुझाइ भयो।
जसरी जुन शैलीमा क्वेसन आएको थियो नि त्यो शैली चित्त नबुझेर नै हो। अनि पछि उहाँलाई रियलाइज भयो होला सायद।
सिनेमा हलभित्र क्यामेरा लाने कि नलाने भन्ने ठुलो डिबेट केही समयदेखि चलिरहेको छ।
त्यो चिजले चाहिँ फिल्मलाई एकदमै धेरै प्रमोट गर्न हेल्प गरिरहेछ, तर त्यो चिजले कोही मान्छेलाई चाहिँ आफ्नो प्राइभेसीको हनन भयो भनेर जुन क्लिप देख्यो नि हामीले, त्यो क्लिप देखिरहँदाखेरि रियलाइज भयो कि हलको गेटभन्दा बाहिरसम्म ठिक होला।
अबको रियलाइजेसन के त, हामी हल जाने कि नजाने?
होइन हल त यो बेली फ्रम मेघालयको बेलामा त्यसमा अलिकति नेगेटिभ सेडमा भए भएर म धेरै हलहरू जाँदिनँ थिएँ कि। एउटामा जाँदाखेरि चाहिँ एकजना आउनुभएको थियो, लेडिज आउनुभएको थियो, आउनुभयो सुई सुई आउनुभयो अनि म तपाईँलाई एउटा चिज भन्छु है, हस् भन्नु न भने फिल्म त यस्तो राम्रो लाग्यो कि तपाईँलाई मलाई पिट्न मन लागिरहेछ, मलाई एक झापड हान्न मन लागिरहेछ, कस्तो दुःख दिएको भनेर भन्नुभयो क्या। अनि त्यतिखेर पनि मलाई फिल भएको थियो कि म जाँदाखेरि चाहिँ साँच्चै नै मान्छेहरूलाई अप्ठ्यारो लाग्दो रहेछ।
दर्शकहरूले आएर चलचित्र नमन पराउन्जेलसम्म, नहेरुन्जेलसम्म यहाँ कसैको पनि के हुनेवाला छैन। हामी कहाँ छौँ, हामी कस्तो लय पक्र्ने, कस्तो पात लिने शुद्ध पनि हामीलाई त्यो थाहा हुँदैन कि। भगवान् भन्दै गर्दाखेरि उहाँहरूको रुचि, उहाँहरूले त्यो चिज चाहनु भएको छ कि छैन भन्ने त्यो एउटा स्लाइट चिज चाहिँ नबुझिकन हामीबाट गल्तीहरू भएका छन् जस्तो मलाई लागेको छ।
नेपाली चलचित्र क्षेत्रबाट हैन को चाहिँ राम्रो घरबेटी, को चाहिँ राम्रो भाडावाला बन्छ जस्तो लाग्छ?
घरबेटी त राम्रो आर्यन दाई हो, भाडावाला राम्रो चाहिँ उपासना हो।
उनीहरूको नाम लिनु।
गगन थापा, योगेश भट्टराई र विश्वप्रकाश शर्मा मध्ये अब कसले देशको नेतृत्व राम्रोसँग गर्ला भन्ने आशा छ?
देशप्रति इमान्दार भएको मान्छे चाहियो क्या हामीलाई, हुन्छ नि। यो अहिले भनौँ न करेन्ट पोलिटिकल सिनारीहरू हेर्दाखेरि चाहिँ यस्तो धेरै आक्रोश पनि छ, यस्तो धेरै माया पनि लाग्छ, यस्तो धेरै यस्तो राम्रो देश हुनु छ हाम्रो होइन। सानो सानो चिजहरू गऱ्यो भने कस्तो दामी हुन्छ हाम्रो देश भन्ने फिल हुन्छ क्या। हामीसँग जो मान्छेहरू हुनुहुन्छ नि उहाँहरूले गरिरहेको कामहरू चाहिँ it's not good enough, पुगेको छैन है।
अभिनेत्रीहरू केकी अधिकारी कि उपासना सिंह ठकुरी?
के के अधिकारी, के के अधिकारी भनिदिइसकेँ त मैले।
आँखा तिम्रो आँखा हेरिरहँ झैँ लाग्छ किन नि।
मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। करेन्स नुडल्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको आजको यो श्रृङ्खलामा हामीसँग आफ्ना मनका कुरा साट्नको लागि दुई बौद्धिक व्यक्तित्वहरू उपस्थित रहनु भएको छ। आफ्नो अभिनय क्षमता, आफ्नो तार्किक वाककलाले नेपाली चलचित्र क्षेत्रमा लामो समयबाट प्रभाव छोडिरहनुभएका दुई व्यक्तित्वहरू निश्चल बस्नेत र केकी अधिकारी आज हामीसँग आफ्ना मनका कुरा साट्नको लागि उपस्थित रहनु भएको छ। दुवैजना शीर्ष भूमिकामा रहेको चलचित्र के घर के डेरा घर नम्बर 2 ज्येष्ठको 2 गतेबाट रिलिज हुँदैछ। प्रचार सामग्रीहरू तपाईँले हेरिरहनु भएको छ र त्यही आधारमा चलचित्र हेर्ने मनस्थिति पनि तपाईँले पक्कै पनि बनाइसक्नु भएको छ। आज चाहिँ हामी केही उहाँहरूका मनका कुरा, केही चलिरहेका प्रसङ्गका कुरा, केही भइरहेका विवादका कुरा र ती विवादहरूका समाधान के बन्न सक्छन् भन्ने केही उपाय सँगसँगै रमाइला कुराहरू पनि डेफिनेटली गर्ने नै छौँ। करेन्स नुडल्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको आजको यो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। निश्चललाई के के स्वागत छ यहाँहरूलाई।
Thank you so much.
धन्यवाद।
नमस्ते।
अब यो कस्तो निश्चललाईको प्रेजेन्स नि अलिक कन्फ्युजिङ छ कि यति बेला। I think सबै होइन,
confusing छ प्रेजेन्स।
खै
प्रेजेन्स कन्फ्युजिङ किन छ भने I think तपाईँले जति इन्टरभ्यू गरिरहनु भएको छ अथवा जसरी समाचार बनिरहेका छन् महसुस पनि गरिरहनु भएको छ होला। दुईवटा चलचित्रको यो तपाईँको प्रेजेन्सले गर्दाखेरि बेला बेला कन्फ्युज हुँदो रहेछ। इफ बिचमा हामी कन्फ्युज भयौँ भने अर्को चलचित्रको निर्माताले पनि यसमा प्रमोसन भएको छ भनेर त्यही अनुसारले बुझिदिनु होला होइन। तर हामी चाहिँ के घर के डेरा घर नम्बर 2 को प्रमोसन गर्न आएका छौँ होइन, त्यसको गफ गर्न आएका छौँ। त्यो सँगसँगै आफ्ना मनका कुरा साट्न पनि आएका छौँ। घर नम्बर त 1 हुनुपर्ने, मान्छेलाई 2 नम्बर हुन कहिले मजा लाग्दैन। किन हजुरहरूको घर 2 भयो?
लेखकले घर नम्बर 2 भनेर लेखेपछि अब हामीले चेन्ज गर्न मिल्दैन।
यस्तो होला, पहिला पनि के घर के अरे अलरेडी थियो होइन, अनि त्यो चाहिँ त्यो अलरेडी अन्डरस्ट्यान्डिङमै वान जस्तो भयो नि त, यो टू भइसकेपछि जो त्यसको सिक्वल त होइन यो होइन, अर्को कथा भएको कारणले घर नम्बर 2 को कथा जुन कथा कम्प्लिटली बेग्लै कथा हुनसक्छ भन्ने हिसाबले पनि।
त्यसको फ्रेन्चाइज चाहिँ हो भनौँ न।
नामको फ्रेन्चाइज हो भनौँ, घर बसाइँ सरेको कथा अब राखौँ न त। हामी के घर के डेराबाट अब के घर के डेरा घर नम्बर 2 मा बसाइँ सरेर नयाँ कथा ल्याएका छौँ।
यो घर नम्बर 2 मा बस्ने मान्छेहरूको कथा हो।
घर नम्बर 2 को कथा
2 नम्बरी गर्नेको त होइन।
रौनक निवास घर नम्बर 2, रौनक निवास हेर्नु भएको छ?
के रे?
ट्रेलर ध्यान दिएर।
होइन, हेरेको छु मैले, म अलि ट्राभलमा थिएँ तर हेरेँ मैले। तपाईँहरू आउने बित्तिकै पनि भने, टिजरमा पनि थियो नि रौनक निवास त होइन। यति धेरै इमोसनल, अब बुद्धिसागरजीका कथाहरू त्यस्तै हुन्छन्, तर यति धेरै ट्रेलरमै आँसु झरिसके पछाडि त हलमा त फेरि अहिले परेको पानीभन्दा धेरै आँसु झर्ला,
आमामामा, यो पहिला पनि कहाँ सुने सुने जस्तो लाग्यो।
डायलगहरू दोहोरिन्छन्।
कतैबाट साभार।
के छ, किन यति धेरै इमोसनल कि अथवा फुल फ्लेज सिनेमा नै इमोसनल छ कि
अनि यो फुल फ्लेज सिनेमा चाहिँ एउटा भनौँ न विभिन्न पात्रहरूको इमोसनल जर्नी हो क्या, उनीहरूको एउटा सर्टेन टाइमको जर्नी हो होइन। त्यो जर्नीमा चाहिँ भनौँ न इमोसनल ट्रेलरमा चाहिँ अलिक धेरै इमोसनल चिजहरू राखिएको छ होइन। त्यसलाई एक किसिमको भनौँ न ट्रेलरको लागि एक किसिमको स्टोरी बनाइएको छ नि त। अनि त्यो स्टोरी बाहिर निकाल्नको लागि त फिल्ममा लाइट हार्टेड मोमेन्ट्सहरू पनि छ जहाँ चाहिँ अलिकति हाँस्ने ठाउँहरू पनि दिन्छ। सो it's यो भनौँ न एकदमै भावुक कथा हो खास होइन। सबैको जीवनमा आइपर्ने, चाहे घरमा भाडामा बस्ने मान्छे होस्, चाहे घर धनी होस् होइन, या घर खोज्दै आउने मान्छे होस्, यिनीहरू सबैको कथाहरू छ क्या। त्यो भएर पनि हरेक मान्छेको जीवनमा चाहिँ इमोसन चाहिँ एउटा यो हुन्छ नि स्याड इमोसन होइन, ह्याप्पी इमोसन अनि अलिकति एक्साइटिङ इमोसन, रोमान्टिक इमोसन्सहरू हुन्छ नि, धेरै खालको इमोसन्सहरू हुन्छ। त्यो सबै चिजको सम्मिश्रण चाहिँ छ त्यसमा। ट्रेलरमा मात्रै लागेको अलिक धेरै।
के छ फरक टिप्पणी यसमा?
त्यही नै छ। अब बुद्धिसागरद्वारा लिखित भन्ने बित्तिकै त्यो कवितात्मक त्यसको अलिकति साहित्यतर्फ पनि नजिक छ भन्ने कुरा पनि त्यसले ट्रेलरले दर्शाएको छ। सँगसँगै घर नम्बर 2 को कथा हो जहाँ चाहिँ घरपेटी जसको घर हो उसको पनि कथा छ।
त्यो घरमा भाडामा बस्नेहरूको छुट्टै छुट्टै कथा छ, किनभने धेरैजना भाडामा बस्नेहरू हुनुहुन्छ, सबैको आफ्नो कथा व्यथा हुन्छ र त्यसलाई नै चलचित्र मार्फत समेट्ने कोसिस गरिएको छ त्यो एउटा घरको कथा। सो त्यो भएर चाहिँ अलिकति जीवनमा हाम्रो धेरै अलि बढी सङ्घर्ष होला होइन, अलि बढी सुखभन्दा बढी दुःख नै होला। सो त्यो साइडतिर अलिकति इन्क्लाइन्ड भएको स्टोरी चाहिँ हो। तर अब निश्चलजीले भने जस्तो चलचित्र भनिसकेपछि त्यति मात्र चिज त पक्का पनि छैन, त्यसमा चाहिँ लाइट मोमेन्ट्सहरू पनि छन्, सिचुएसनल कमेडीहरू पनि छन्, सबै खालका दर्शकलाई हुने खालको इभेन्ट्सहरू चाहिँ चलचित्रमा समेटिएको छ।
पहिलो सहकार्य हो।
हो। सो यत्रो वर्षदेखि सँगै काम गरिरहेको, सँगै कतिवटा इभेन्ट्समा भेटिरहेको, चलचित्रको बहस गरिरहेको भएर लाग्दैन रहेछ कि भन्ने नै लाग्दैन रहेछ।
हामी त तर फिल्ममा काम गरेको छैनौँ भन्ने चाहिँ फिल नै हुँदैन रहेछ। कसैले सोद्धा ए हो कि या भन्ने जस्तो हुँदो रहेछ।
अब निश्चलजीलाई हामी जहिले पनि ट्रेन्ड चेन्जर डिरेक्टरको रूपमा लिन्छौँ कि जहिले पनि, र त्यो कुनै दिन सिनेमाको लामो इतिहास र कथा लेखिएछ भने छुटाउनै नमिल्ने नाममध्येको एउटा नाम हो निश्चल बस्नेत, होइन? त्यो मान्छे निर्देशकको रूपमा हो, तर तपाईँको यो पटकको सङ्गत र सहकार्य चाहिँ कलाकारको रूपमा भयो, होइन? निर्देशक र कलाकारको रूपमा जिम्मेवारी बोध ज्यादा र निखरता केमा रहेछ निश्चलजीको?
अब निर्देशन मार्फत नै आफ्नो कला यात्रा सुरु गर्नुभएको कारणले गर्दा त्यो फर्स्ट इम्प्रेसन चाहिँ लुट आफैमा फेरि एउटा यस्तो खालको चलचित्र बनेर आयो जुन चाहिँ तपाईँले पनि भनिहाल्नुभयो, हामी पछिसम्म पनि इतिहासले सम्झिरहने एउटा चलचित्रमा पर्छ विविध कारणले गर्दा होइन। र मेरो दिमागमा पनि त्यही इम्प्रेसन छ, उहाँको एउटा कुशल निर्देशक हुनुहुन्छ, उहाँको निर्देशकीय क्षमताको एकदमै ठुलो फ्यान पनि हो म, स्टोरी टेलिङ स्टाइलहरू मनपर्छ र हरेकचोटि यो मेरो जनर हो जस्तो गरेर एउटैमा अडिनु भएको पनि छैन कि फरक फरक चिजहरू प्रयास गर्नुहुन्छ, फरक फरक कथाहरू चलचित्र मार्फत लिएर आउनु भएको छ। सो अब यसमा चाहिँ कलाकारको रूपमा जोडिँदै गर्दाखेरि तिनवटा चारवटा भयो होला मैले उहाँको कलाकारको रूपमा चलचित्र हेरेको। सो एकदमै सधैँ निखारिएको, सधैँ बेटर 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 हुँदै गएको चाहिँ मैले पाएको छु। अझै यसमा आफू पनि संलग्न भएर होला, प्रत्यक्ष रूपमा पनि अभिनय गरिरहेको, त्यो क्यारेक्टरमा काम गर्न खोजेको, त्यो मुडमा बस्न खोजेको पनि देखेको छु होइन। सँगसँगै त्यसको एउटा साइकोलोजी, त्यो क्यारेक्टरको के होला भनेर अध्ययन गरिरहेको पनि पाएको छु र को एक्टर्सहरूसँग पनि कति सजिलै सहजसँग काम गर्नुहुँदो रहेछ भन्ने पनि मैले देखेँ। त्यो हिसाबले एउटा कुशल कलाकारको रूपमा पनि अब चाहिँ
कोसिस गर्दैछु है, म त कोसिस गर्दैछु, मलाई भयङ्कर गाह्रो हुन्छ।
फेरि कति चिज छ अब होइन, अब गाउनुहुन्छ, फेरि उहाँले गाउने बित्तिकै मलाई किन किन त्यो गीत नै, गीतको फ्लेभर एकदमै मनपर्छ कि जतिवटा गीतहरू गाउनुभएको छ त्यो हामी धेरै चलेको पनि छन्, धेरै दर्शकहरूलाई मन परेको गीत पनि भएर होला।
गाउनु पनि हुन्छ, नाच्नमा त भन्नै परेन,
त्यो उहाँको स्वरमा एक किसिमको एउटा जादु छ, फ्रेसनेस लाग्छ कि। अनि अब पर्फर्म पनि गर्नुहुन्छ गीतहरूमा। सो एउटा मल्टी डाइमेन्सनल क्यारेक्टर।
आमामामा, त्यो त गीतहरू त साँच्चै भनेको कम्पोज गर्ने लेख्ने मान्छेले यस्तो राम्रो कम्पोज गरिदिनुहुन्छ, लेखिदिनुहुन्छ होइन। त्यो
तर स्वरले पनि त फेरि भ्याउनु पऱ्यो नि त। जस्तो म गएर गाएँ भने कम्पोजले राम्रो गरिदियो, कम्पोजरले लिरिसिस्टले राम्रो लेखिदियो भने म गएँ भने त त्यो अटो ट्युनलाई पनि भ्याउन नसक्ने स्वर भएको मान्छे हुँ म, होइन? जस्तो
होइन, त्यो ट्युन नै हुन्छ। मलाई चाहिँ लाग्छ कि त्यो सर्जकले जसरी सिर्जना गर्नुभएको हुन्छ नि त्यसमा हो अलिअलि गाउन सक्ने चाहिँ हुनुपर्छ। अनि मेरो पनि ट्युन नहुने म्यानुअली ट्युन अहिलेको टाइममा गरेकै हुन्छ क्या, मेरो पनि ठाउँ ठाउँमा काहीँ काहीँ पुग्दैन होइन, काहीँ काहीँ अलिकति नोट लाग्दैन होला, अनि त्यो गर्दाखेरि अलिअलि त मिलाउँछ त्यो चिजहरू। अनि मलाई चाहिँ त्यो लाग्ने हो कि सिर्जना गर्ने मान्छेहरूले राम्रो गरिदिइसके पछाडि त्यो नराम्रो हुने चान्सेस एकदम कम हुन्छ क्या। त्यही भएर चुज गर्दाखेरि मैले चाहिँ अहिलेसम्म लकी छु कि एकदमै राम्रो राम्रो गीतहरू गाउन पाइरहेको छु। सो
अब मैले गर्ने प्रश्नको उत्तर चाहिँ नि यो स्क्रिप्ट र चरित्रले डिमान्ड नगरेर भन्ने एन्सर चाहिँ नदिनु होला, होइन? हामी केकीलाई जहिले पनि केकीको आँखा बोल्छ, एक्सप्रेसन बोल्छ, अनि डिफ्रेन्ट क्यारेक्टर्स अफ सेट्सलाई राम्रोसँग सिनेमामा निभाउन सक्ने अभिनेत्रीको रूपमा जति चलचित्रमा काम गर्नुभयो र जति जर्नी छ केकीको त्यो हिसाबले चिन्छौँ। एउटा निर्देशकको नजरले आफ्ना चलचित्रमा केकीलाई किन देखेन अहिलेसम्म?
नदेखा हो र होइन,
खोइ त नि अभिनय गराउनु भएको छैन निर्देशनमा।
होइन मैले अब जम्मा 4वटा फिल्म गरेको छु अहिलेसम्म।
कोकोला मात्र लिनु, त्यो आँखाले धेरैलाई देखेको छैन त्यसो।
त्यो हिसाबले त मैले त कसैलाई पनि देखाएको छैन जस्तो भइहाल्यो नि यो त होइन। अनि त्यस्तो होइन, किनभने मलाई उयो हुन्छ नि एउटा फिल्म बनाउने बेलामा चाहिँ त्यतिखेर तात्कालीन रूपमा नै जुन जुन किसिमको स्क्रिप्ट बनाएको हुन्छ, अघि भने जस्तै तिमीले आफै भनिरहेको थियौ होइन, जस्तो स्क्रिप्ट बनाएको हुन्छ त्यो स्क्रिप्टमा चाहिँ त्यो क्यारेक्टर जस्तो बनेको छ यो चाहिँ यस्तो खालको हुनुपर्छ भन्ने एउटा इमेज आउँछ क्या फिल्म बनाउँदाखेरि होइन। यो क्यारेक्टर यस्तो यस्तो गर्नुपर्छ, यो यो चिज हुनुपर्छ भन्ने इमेज आउँदाखेरि को कसको नामहरू अगाडि आउँछ या को कसले गरेको कामहरूको अगाडि दिमागमा आउँछ नि, त्यो अनुसारले चाहिँ खास उयो गर्ने हो क्या। सो डेफिनेटली किनभने हामी काम त कुनै न कुनै एउटा पोइन्टमा गएर गरि नै हाल्छौँ जस्तो लाग्छ मलाई होइन। त्यही भएर किन धेरैजना हुनुहुन्छ काम गर्नलाई होइन, अनि यति धेरै ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ यहाँनिर, सबैसँग काम गर्ने इच्छा छ। तर त्यही हो कि कुन टाइममा अब कुन स्क्रिप्टमा को मान्छेलाई चाहिँ उयो त्यो के अरे स्क्रिप्टको लागि दिमागमा आउँछ भन्ने कुरा चाहिँ अब त्यो बनाउने बेला नै थाहा हुन्छ क्या। अगाडि नै मैले चाहिँ अहिलेसम्म पनि त्यो अगाडि नै सोचेर फलानालाई लिएर बनाउँछु भनेर चाहिँ फिल्म लेख्ने बेलादेखि अगाडिदेखि त्यसो चाहिँ सोचेको छैन।
के केलाई कहिलेकाहीँ लाग्छ जुन डिरेक्टरको रूपमा अरू मल्टी डाइनामिक पर्सनालिटी हुनुहुन्छ निश्चल दाई होइन, तर पोटेन्सियलको हिसाबले र निर्देशकीय क्षमताको हिसाबले हामी जहिले अब्बल गनिएका निर्देशकहरूमा राख्छौँ निश्चल दाईलाई। कहिलेकाहीँ यो दाईको अभिनयको एक त लोभ छ एकदमै खतरनाक होइन, गर्नु पनि हुन्छ, अनि नाइ नभन्ने साथीभाइहरूलाई यो एक्टिङको लागि नाइ नभन्न सक्ने जुन नाइ नभन्नु ल भन्ने बानी छ नि दाईको, त्यसले गर्दा एज अ डिरेक्टरको रूपमा चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीलाई कम सिनेमा दिइरहनु भएको छ जस्तो लाग्छ कहिलेकाहीँ?
लाग्छ मलाई, किनभने मैले अघि भनिहालेँ जस्तो उहाँको फर्स्ट इम्प्रेसन त दर्शकको नजरमा, मिडियाकर्मीको नजरमा र म कलाकार भएकै नजरमा चाहिँ यति राम्रो निर्देशक जसले चाहिँ एउटा स्टोरी टेलिङ मार्फत पनि नयाँपन लिएर आउन सक्ने र यो उहाँको क्षमताको कुरा गर्नुपर्दा यहाँले भने जस्तै टप 5 टप 10 डिरेक्टर्सको लिस्टमा पर्नुहुन्छ र भेरिएसनमा काम गर्न सक्ने निर्देशकमा पनि गनिनुहुन्छ। त्यो कारणले गर्दा उहाँबाट धेरै चलचित्रको आशा हुन्छ, मलाई पनि हुन्छ र दर्शकहरूलाई पनि छ होला पक्का पनि। अलि धेरै चलचित्र बनाए हुन्थ्यो जस्तो त लाग्छ, तर पनि अब फेरि सबै चिज एउटा त्यो व्यक्तिमै निर्भर हुन्छ, हामीले मात्र आश गरेर मात्र पनि हुँदैन। उहाँको के सर्कमस्टान्सेस छ होइन, उहाँको अरू पनि प्यासन छ भने एक बारको जिन्दगीमा सबै चिज गर्न मन लाग्छ नि मान्छेलाई होइन, त्यो पनि मान्छेले गर्न पाउनु पर्यो। सो मन उहाँलाई के गर्दाखेरि त्यो मनलाई शान्ति मिल्छ, उहाँले त्यही नै गर्नुपर्छ र त्यो गरेको खण्डमा मात्र हाम्रो नजरमा पनि त्यो बेस्ट क्रिएसनको रूपमा आउने हो। So whenever is ready, त्यसको लागि चाहिँ समय दिनुपर्छ।
यसको चाहिँ मेरो पनि एउटा भर्जन छ होइन। जस्तै फर्स्ट पहिलोचोटि लुट बनाएँ होइन, त्यो त्यतिखेर मलाई केही पनि आउँदैन थियो जस्तो लाग्छ कि जति कलेज पढ्दा सिकिरहेको थिएँ, जति हेरेर सिकेको थिएँ, जति अरू फिल्ममा काम गरेर सिकिरहेको थिएँ, त्यही कुराहरू चाहिँ बाट चाहिँ र साथीभाइहरूको एकदमै सपोर्टहरूको हिसाबले त्यो फिल्म बनाइयो र एकदम राम्रो रेस्पोन्स आयो होइन। त्यो बनाइसके पछाडि त्यो फिल्मको यति धेरै प्रशंसा भयो, यति धेरै फरक फरक किसिमको समीक्षाहरू आउँदाखेरि त्यो पढिरहँदाखेरि चाहिँ एउटा फिल्मलाई कसरी विभिन्न तरिकाले हेर्न सकिन्छ जस्तो रहेछ भन्ने कुराहरू मलाई ज्ञान त्यस पछाडि प्राप्त भएको। अनि मलाई फिल हुँदै गयो कि मैले त फिल्म मेकिङ जानेकै रहेन रहेछ, भनेपछि मैले कति धेरै सिक्नुपर्ने रहेछ होइन। अब झन् त्यसमाथि यस्तो धेरै सक्सेसफुल भएर सबैजनाले चाहिँ एकदमै राम्रो निर्देशक भनिरहँदाखेरि म आफूलाई चाहिँ म त्यत्रो लेभलमा पुगेकै छैन जस्तो फिल हुन्थ्यो कि। अनि त्यही भएर तपाईँले याद गर्नुहुन्छ होला, लुटदेखि मलाई अर्को फिल्म बनाउन्जेलसम्म मलाई एकदमै टाइम लागेको हो क्या। म अरूको सेटमा जान्थेँ, हेर्थेँ, सिक्थेँ, म अरू फिल्महरूमा चाहे कबड्डीको हिसाबमा प्रड्युस गर्ने हिसाबमा लागिरहेको थिएँ, मलाई सिक्न मन थियो क्या एकदमै धेरै। सो आफूले आफूलाई चाहिँ अहिले भनौँ न, अहिले लगभग म इन्डस्ट्रीमा लागेको 10-12 वर्ष कति वर्ष भएन, अब आएर बल्ल म माथि यतिको कन्फिडेन्स अलिकति आइरहेको छ कि मैले फिल्म चाहिँ अब अलिकति ध्यान पुऱ्याएर गर्नुपर्ने रहेछ, ढङ्ग पुऱ्याएर गर्नुपर्ने रहेछ, तर यति लामो ग्याप लिनु हुँदैन रहेछ होइन। सायद यो सिक्ने क्रम त सधैँभरि नै जारी नै रहन्छ। अनि मैले यो कोभिडको टाइममा आफ्नो फिल्महरू यति धेरैचोटि हेरेर मैले क्रिटिकल एनालाइसिसहरू यहाँ गरेँ होइन। त्यो गर्दाखेरि चाहिँ अहिले मलाई बरु अलिकति फिल्म बनाउन अब चाहिँ कम्फर्टेबल छ। अब म सायद इयरली या हुन्छ नि एक डेढ वर्षमा एउटा फिल्म मजाले निकाल्न सक्छु भन्ने किसिमको चाहिँ कन्फिडेन्स आएको छ क्या अहिले चाहिँ। सो त्यो भए भएर पनि होला म आफैमा हुन्छ नि धेरै बनाउनुपर्छ भन्ने चाहिँ मान्यता भन्दैन, राम्रो बनाउनुपर्छ भन्ने मान्यता राख्छु क्या। अनि त्यो भएर त्यसको लागि तयारी गर्नलाई चाहिँ मलाई टाइम लाग्ने हो एकदम धेरै। पहिला एकदमै धेरै लाग्यो, एउटा फिल्म पछाडि 3-4 वर्षै ग्याप हुने जहिले पनि होइन। अब चाहिँ त्यो छोट्याएर चाहिँ
1.5-2 वर्षसम्म आएको छ।
होइन, अब स्क्रिप्ट लेख्न नै मलाई त त्यो स्क्रिप्ट चित्त बुझेन भने, आफूले लेखेको चिज स्क्रिप्ट चित्त बुझेन भने म साइड लगाइहाल्छु। अनि त्यो चित्त चाहिँ बुझ्नै पर्छ क्या, किनभने म आफैले चित्त बुझाउन सक्दिनँ आफ्नो चिज भने अरूले के चित्त बुझाउला भन्ने फिल हुन्छ क्या। त्यही भएर पनि म स्क्रिप्टको प्रोसेसमा नै एकदमै धेरै टाइम जान्छ क्या मेरो।
त्यो रेडी हुने बित्तिकै त फिल्म त अर्को 2-3 महिनामा रेडी गर्ने।
रेडी हुन्छ त्यो त। अनि अर्को चाहिँ जस्तो लुट बनाउने बेलामा मिड ट्वेन्टिजतिरको निश्चल बस्नेत हुनुहुन्थ्यो होइन,
त्यो बनाउने बेला मिड ट्वेन्टिज पनि नभन्नु, 28 वर्ष 29 वर्ष थियो होला म।
अर्ली ए
त्यसो भए लेट ट्वेन्टिज भनौँ न।
हेर्दाखेरि मदनभन्दा यङ देखिन्थ्यो। त्यो एउटा प्रेस मिटमा त्यो के उयो भएको थियो होइन, अनि म सुई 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 छिर्दै गएँ, ओइ को बुच्चे केटा आयो भनेर आज सुनेको थिएँ कि मैले, यसो साइडमा त्यो पत्रकारहरूले भन्नुभएको थियो कि
ओके ल ठिक छ, लेट ट्वेन्टिजकोमा हुनुहुन्थ्यो, अहिले लेट थर्टिजको निश्चल बस्नेत हुनुहुन्छ होइन?
होइन, अर्ली फोर्टिज
एउटै त भयो नि कुरो।
कसरी थर्टिज र फोर्टिज फरक परिसक्यो, यहाँ आफूलाई फरक परेको फिल भइसक्यो, 4 थपिने बित्तिकै।
ओके ल ठिक छ, अर्ली फोर्टिजको निश्चल बस्नेत हुनुहुन्छ। 10-12 वर्षको, चाहे अभिनयले होस् चाहे निर्देशनले होस् अथवा निर्माणले पनि होस् होइन, सिनेमाको अनुभव भइसक्यो, सिनेमाको भाष्य परिवर्तन र बुझाइ के भयो तपाईँको यो फेजमा
मेरो
तपाईँ व्यक्तिगत रूपमा?
त्यही त, मैले चाहिँ अब सिनेमालाई हेर्ने नजरिया उयो हुन्छ नि, पहिला एउटा टाइममा जसरी सोच्थेँ होइन, र अहिले आएर सोच्दाखेरि चाहिँ सिनेमा सिनेमा मात्रै होइन क्या, इन्टरटेनमेन्ट मात्रै होइन हो। हामीले सबभन्दा पहिलो कुरा चाहिँ मैले मान्यता राख्ने चाहिँ सबभन्दा पहिला भनेको इन्टरटेन गराउनुपर्छ, त्यस पछाडि धेरै चिजहरू सिनेमाको थ्रुबाट भन्न सकिन्छ होइन। सिनेमा चाहिँ एउटा समयको दस्तावेज हो जस्तो लाग्छ क्या। अनि त्यो सिनेमा आज बनेको सिनेमा कति वर्ष पछाडि हेर्दाखेरि आजको समय थाहा होस् मान्छेहरूलाई, आजको रहनसहन थाहा होस्, यो आजको बेलाको बोलीचाली थाहा होस्, अहिलेको बेलाको पोलिटिकल सिनारियो थाहा होस् होइन, सोसियोलोजिकल चिजहरू थाहा होस्, धेरै चिजहरू चाहिँ सिनेमाले बोकेर हिँड्छ क्या। अनि त्यसको लागि चाहिँ त्यो पछिसम्म याद गर्ने सिनेमा बन्नको लागि पनि एकदमै इमान्दार भएर चाहिँ कथा भन्नुपर्छ जस्तो लाग्छ क्या। किनभने फिल्म फिक्सनल हो, फिक्सनल हुँदा हुँदै पनि समयको कथा त हुनु पऱ्यो नि त भन्ने लाग्ने भएर चाहिँ त्यो समय बनाउन चाहिँ मैले टाइम बेसी लिँदो रहेछु होइन। म आफूले आफ्नो स्क्रिप्टमा विश्वास गर्नलाई नै बेसी टाइम लाग्दो रहेछ क्या मलाई।
मैले अगाडि एउटा भनेको थिएँ नि, यो नाइ नभन्नु ल भन्ने एउटा यो अब खोइ सकारात्मक हो कि ठिकठाकै बानी हो तपाईँको होइन, यसले फाइदा घाटा के भइरहेछ जस्तो लाग्छ आफूलाई?
मलाई त त्यस्तो के भएको छ भन्ने भन्दा पनि मैले जसको लागि चाहिँ यति धेरै केमियोजहरू गरिरहेको हुन्छु होइन, उहाँहरूले चाहिँ उहाँहरूको उसलाई फाइदा हुन्छ सोचेर अप्रोच गर्नुहुन्छ। मैले नाइ पहिला पहिला नाइ भन्दै भन्दिनँ थिएँ होइन, हुन्छ दाइ भनेर गइदिइहाल्थेँ। आजकल नाइ भन्दा भन्दै पनि म सेटमा पुगिरहेको हुन्छु होइन, भन्न चाहिँ म सुरुमा नाइ नै भन्छु, ए हुन्न के भबाट छोड्दै यार, मलाई राखेर केही हुने नि होइन त्यहाँनिर, होइन दाइ प्लिज तपाईँ भयो भने हामीलाई यो हुन्छ भनेर कतिजना त नयाँहरू हुनुहुन्छ होइन। अनि उनीहरूले आएर भनिसके पछाडि म त्यहाँ गइदिएर कसैलाई अलिकति भए पनि उहाँको चाहिँ हुन्छ नि सेटिस्फ्याक्सन अलिकति एक लेभल बढ्छ या उहाँलाई कन्फिडेन्स एक लेभल बढ्छ या म भइदिएर चाहिँ उहाँलाई साँच्चै नै खुसी मिल्छ भने मैले त्यति गरेर मैले त केही बिगारिरहेको छैन नि त, मैले हेल्प गर्न गरिरहेको हो भनेर चाहिँ म गरिरहेको हुन्छु कि त्यो चिजहरू। नाइ चाहिँ सुरुमा भन्छु,
अहिले चाहिँ पहिला त भन्नुहुन्न थियो, थाहा छ मलाई,
नाइ भन्छु पहिला त भन्दै भन्दै अहिले चाहिँ भन्छु नाइ होइन, होइन मलाई नराखौँ न या भनिसके पछाडि उहाँबाट यति धेरै कन्भिन्स गर्ने चिज आउँछ कि हेत्तेरी अब यत्रो भनिसके पछाडि त ल सोचौँला भने पनि जानु त गइ नै हाल्छु।
तर पनि जान्छु।
हेल्प चाहिँ अब हेल्प गर्नलाई त्यो कन्जुसाइ गर्दा पनि गर्नु हुँदैन जस्तो लाग्छ, तर एउटा टाइममा म आफैले फिल भएको थिएँ एकदमै धेरै भयो यार यो भने जस्तो। किनभने तपाईँले कतिवटा फिल्म गर्नुभएको छ भनेर सोध्यो भने म थाहै छैन क्या मलाई।
कतिवटा कतिवटा। सो नाइ नभन्नु लबाट सुरुमा नाइ भन्छु ल भन्ने सम्म पुगेको त्यो परिवर्तन
अन्तिममा उही नाइ भन्दिनँ ल हो लास्टमा। अहिले याद छ त कतिवटा सिनेमा गरेँ भनेर? मलाई पनि याद छैन तपाईँको, खास कुनै कुनैमा त एकदम सर्ट केमियो हुन्छ अनि त्यसलाई गन्ने नगन्ने थाहा हुँदैन।
एक सिन एउटा गीत कति कति
गर्दा त कति कति
के के को अनुभव छ त्यस्तो?
छन् मेरो पनि। अनि त्यस्तो चाहिँ किन पनि हुँदो रहेछ, आफूले नाइ भन्न नसक्नु त एउटा कुरा भयो, अर्को कुरा उहाँले भने जस्तै म गइदिँदाखेरि सपोर्ट हुन्छ, उहाँलाई कन्फिडेन्स मिल्छ भने why not भन्ने। अनि अर्को कुरा चाहिँ त्यो व्यक्तिले आफ्नो जीवनमा केही न केही कामको थ्रुबाट प्रभाव पारेको अथवा कुनै न कुनै किसिमको सपोर्ट गरेको व्यक्ति छ भने तपाईँले नाइ भन्नै सक्नुहुन्न। जस्तो मेरो करियरको बिगिनिङ फेजमा मलाई ट्रस्ट गरेर फिल्म दिने मेकरहरूको लागि अब जस्तो दिनेश राउत दाईले भन्नुभयो भने मेबी म नो भन्दिनँ होला क्यामियोको लागि, सकभर भन्दिनँ, किन मेरो करियरको बिगिनिङमा एउटा फिचर, एउटा ठुलो क्यारेक्टर, ठुलो फिल्मको लागि ट्रस्ट गर्नुभएको थियो। सो त्यो मैले जीवनभर आफ्नो दिमागमा राखिरहन्छु होइन। यी विविध कारणले गर्दाखेरि कहिलेकाहीँ अनि साथीभाइ पनि हुनुहुन्छ, सबै सबैजना हामी सानो सर्कल पनि छौँ, सम्बन्धकै लागि के घर के डेरा दुई जस्तै त्यही सम्बन्ध जोगाउन, सम्बन्धको महत्त्वको लागि राख्नको लागि पनि गरिँदो रहेछ।
सम्बन्धहरू।
अब चाहिँ यो घर र डेराको प्रसङ्गमा आउँ ल। I think निश्चल दाई डेरा बस्नुभयो,
बाहिर बसेको थिएँ,
नेपालमा त बस्नु भएन, किनभने यो इन्टरभ्यू हेरेपछि अब निश्चल दाईको जुन फ्यामिली स्ट्याटसदेखि लिएर ऊ चाहिँ निश्चल बस्नेत पनि डेरा बसिरहेको थियो भन्यो भने त्यो मैले सोधेँ भने पनि म होइन, म जाँदाखेरि झापाबाट मलाई इलाम चढ्न दिँदैनन् होइन, त्यहाँबाट होइन, जुन त्यो झापाको एउटा भेग कब्जा गरेर बस्नु भएको छ होइन,
त्यस्तो होइन, मेरो बुवा आमाहरू त बस्नु भएको हो नि त, त्यस्तो पनि होइन होला, त्यस्तो पनि छैन।
हो, मेकअप छ।
मलाई मेन रोडका भेगहरू जुन कब्जा गरेर बस्नु भएको छ
परिवार एकदम जोइन्ट फ्यामिली एकदमै ठुलो छ क्या, त्यही भएर पनि त्यो ठुलो
ए ओके।
होइन, अनि त्यो एउटा इलाका नै यो सब निश्चल बस्नेतको परिवारको भन्ने छ, किनभने जोइन्ट ठुलो फ्यामिली छ।
धेरै लाग्ने
अब चाहिँ इलामतिर त निश्चल दाईलाई खासै धेरै थाहा पनि छैन होला कता कता छ आफ्नो भनेर, अथवा थियो भनेर थाहा पनि छैन होला तपाईँलाई। थाहा छ कहाँ कहाँ छ त थाहा छैन होला तपाईँलाई धेरै थाहा।
थाहै छैन। तर त्यहाँ अलिअलि भाइहरूले अस्ति जाँदाखेरि यता यता भनेर देखाएको थियो।
अब हेर्नु, अब त्यो त तपाईँसँग घरको मात्रै अनुभव भयो, घरबेटी बनेको अनुभव पनि छैन होला, झापामै होला, यहाँ त छैन।
छ घरमा होइन, यहीँ बस्नुहुन्छ नि हाम्रो तल, हाम्रो घरमा।
यहाँ पनि सबै मम्मीले हेर्नुहुन्छ होला।
होइन, मैले हेर्ने मन्जे बिरामी हुनुहुन्छ, मैले नि हेरेर हुन्छु।
ए ओके।
त्यस
ढोका ढकढक गरेर भाडा उठाउनु जानु भएको छ?
अहिलेसम्म गरेको छैन त्यस्तो।
बिल कसले पठाउँछ?
बिल होइन, हाम्रो उहाँहरूकै अन्डरस्ट्यान्डिङमा आएर नै उहाँहरूले नै आएर दिनुहुन्छ, कहिले दिनुहुन्छ कहिले चाँडो हुन्छ। अनि हामीले चाहिँ मैले चाहिँ अब त्यो घरमा बस्न आइसके पछाडि डेरामा बस्न आएको भन्ने कहिले फिल गर्दैन क्या। एउटा फ्यामिली आएर बस्नु भएको छ होइन, उहाँहरूको आफ्नै उयो चिजहरू छ, तर त्यो हुँदाहुँदै पनि उहाँहरू पनि एक्सटेन्डेड फ्यामिली हो जस्तो नै फिल हुन्छ क्या। पहिला अरू नै बस्नुहुन्थ्यो, अहिले अरू अरू आउनु भएको छ होइन। अनि त्यस्तो त्यो घरबेटी र भाडावाल जस्तो रिलेसन नै छैन क्या। त्यो हामीलाई चाहिँ जति सक्दो उहाँहरूलाई सजिलो बनाइदिउँ, आफ्नै घर जस्तो लागोस् भन्ने।
त्यो अनुभूति बाहिर बस्दा हुँदो रहेछ। बाहिरको घरबेटीहरू कस्ता हुन्छन्?
बाहिरको घरबेटीहरू नै देखिन्न, सबै त्यो रियल इस्टेटहरूले हेरेको हुँदो रहेछ। टाइममा पैसा दिएन भने त बिदा सबै चिज।
बिदा
अनि टाइम फोहोर भनेको ठाउँमा फोहोर फालेन भने पनि, या यहाँ त जुन छुट्याउनु पर्ने छ नि, सेग्रिगेट गर्नुपर्ने चिजहरू छ नि त, बाहिर त त्यो एकदमै स्ट्रिक्ट छ। एकतिरको लगाएर अर्कोतिर फाल्यो भने फाइन आइहाल्छ। अनि त्यो त्यहाँको नियम कानुनहरू एकदम राम्रो भएर पनि दायाँ बायाँ गर्नलाई चाहिँ नियम कानुनले बाँध्दो नै रहेछ क्या।
बाँधिनु नै पर्यो।
अनि हामी नियम कानुन चाहिँ बाहिर जाँदाखेरि यस्तो मजाले सबै चिज फलो गर्छौँ होइन, यहाँ चाहिँ नियम कानुन सबै हुँदा हुँदै पनि हामी तोड्नतिर बेसी अग्रसर हुँदो रहेछौँ।
तपाईँको छ डेराको अनुभव?
मेरो पनि दुइटै अनुभव छन्। अब मेरो त मभन्दा अगाडिको एउटा बाबाको जेनेरेसन मात्र काठमाडौँ आउनुभएको भनिसकेपछि विराटनगरबाट यहाँ आउँदै गर्दाखेरि यहाँ त्यति बेला घर त थिएन, त्यसैले लामो सङ्घर्ष भयो, लामो समय डेरामा बसियो। अब डेरामै बस्नु फेरि सङ्घर्ष गर्नु मात्र पनि होइन र घर हुनु भनेको सङ्घर्ष नहुनु पनि होइन है। फर्स्टमा चाहिँ त्यो सबैको आफ्नो भोगाई, आफ्नो किसिमको लडाइँ चलिरहेकै हुन्छ आफ्नो जीवनमा। अनि लामो बसाइ भयो जे होस् भनौँ न, हाम्रो स्कुल थियो, रेन्टेड स्कुलदेखि लिएर सबै चिज भाडामै थियो। अनि घरबेटीहरूसँगको एकदम सुमधुर सम्बन्ध पनि थाहा छ। कहिले पनि त्यस्तो तितो अनुभवहरू चाहिँ एकदमै कम भए, जस्तो बाहिरबाट आएको व्यक्ति भनेर उ गर्ने अथवा कुनै बेलामा समयमै भाडा तिर्न सकिएन भने केही सुन्नुपर्ने, त्यस्तो कहिले पनि मेरो त्यस्तो आफूले नसुनेको हो कि, तर मलाई याद छैन त्यस्ता किसिमका चिजहरू। सो जहिले पनि यस्तो व्यक्तिहरूसँग चाहिँ जीवनमा भगवान्ले हुन्छ नि जुराइदिनु भयो, जसले चाहिँ सधैँ प्रेरणै मात्र दियो, जसले चाहिँ ऊर्जा दिइराख्यो, जसले चाहिँ तपाईँहरूले अब घर पनि बनाउनु पर्छ, कहाँ यत्रो वर्ष उल्टै जसको घरमा बस्छ उनीहरू त फाइदा हुन्छ नि त, तर पनि उहाँहरूले नै ल अब त घर पनि बनाउनु पऱ्यो नि त ल भन्ने जग्गाहरू देखाइदिने त्यस्तो किसिमको भयो क्या। अनि भनिन्छ नि अब हाम्रो सम्बन्धहरू एउटा त हामी जहाँ जन्मियौँ त्यो हिसाबले हुन्छ, एउटा त हामी कहाँ काम गरिरहेछौँ, कहाँ पढिरहेछौँ, त्यसरी हाम्रो साथीभाइ बन्छन्। अनि अर्को चाहिँ एउटा घरले पनि सम्बन्ध जोड्दो रहेछ, त्यहाँ आएर को बस्ने, को जोडिन्छ तपाईँको जिन्दगीमा, त्यो त्यतिकै त्यो व्यक्ति तपाईँको लाइफमा आएको हुँदैन कि। त्यो त तपाईँले त उसको हरेक सुख दुःख साट्नुहुन्छ, अनि त्यो सुख दुःख साट्नलाई उसको कुनै न कुनै भूमिका हुन्छ तपाईँको जीवनमा, अनि बल्ल उसलाई पठाइदिएको हुन्छ। सो हाम्रो त्यो किसिमको भोगाइरह्यो। अनि पछि घर भइसकेपछि घर भाडामा बस्नेहरू पनि हुनुहुन्छ अहिले पनि, र उहाँहरूको अलिकति धेरै नै सङ्घर्ष अलिकति बुझ्न सक्ने पनि भइयो। सो त्यो जीवन हामीले बाँचेको कारणले त्यहाँ सहज पनि भएको छ। अनि फेरि अब फेरि त्यो परिस्थिति बस घर नहुँदाखेरि फेरि भाडामा जाँदाखेरि ओहो जीवनमा कत्रो चिज भोग्यौँ भने जस्तो फिल भएन, किनभने त्यहीँबाट सुरु गरिएको थियो।
सो फेरि त्यहीँ जाँदा फरक पर्दैन रहेछ। सो एभ्रिथिङ is return जस्तो लाग्छ क्या लाइफमा।
अनि अहिले त I think आफ्नै लगानीमा घर पनि के कसो बनाउनु भयो, ए रियल इस्टेट जस्तो आयो कि यो भाषा होइन।
लगानीमा घर भनेको कस्तो, त्यो त घर बेच गर्न, किनबेच गर्नलाई जस्तो सुने।
आफ्नै कमाइले घरमा लगानी गर्नु, यो शब्द ठिक छ दाइ?
वाह मिल्यो,
आफ्नै कमाइले घरमा लगानी गरेर अब यो फेरि होइन, यो यस्तो रहेछ दाइ, घर बनाउने मान्छेले एकदम सानो घर बनाएको भन्छन्, अनि सानो भन्दा चाहिँ यसो गऱ्यो भने ढाका टोपी लाउने मान्छे छ भने त्यो टोपी खस्छ कि होइन।
घर ठड्याउनु भयो अरे, ए होइन,
हजुर हजुर।
त्यो सानो घरमा लगानी गरेर बनाउँदाको खुसी चाहिँ
मलाई पर्सनली सोध्नुहुन्छ भने चाहिँ मेरो लागि घर कहिले पनि सपना चाहिँ होइन। मेरो लागि चाहिँ चलचित्र बनाइराख्न पाऊँ, आफू चाहिँ कर्मशील हुन पाऊँ, हुन्छ नि, फिजिकली मेन्टली फिट छु म र मेरो परिवार फिट छ र त्यसलाई कसरी बनाउने भन्ने चिज चाहिँ मा चाहिँ बरु खर्च गर्ने, लगानी गर्ने भन्ने जहिले पनि हुन्छ। तर अब आफ्नो मात्र सोचेर पनि हुँदैन, घर परिवार हामी समाजमा बस्छौँ र एउटा घर हुनुले कति कन्फिडेन्सहरू पनि बिल्ड गरेको कुराहरू थाहा छ र आफ्नो टाउको माथि छत छ भने जहिले पनि त्यो चिजले लाइफमा अर्को एउटा अरू चिजहरू अचिभ गर्नलाई पनि सहयोग गर्ने भएको कारणले चाहिँ मेबी सिक्योरिटी र सेफ्टीको लागि चाहिँ हो र परिवारको लागि सोचिन्छ।
सेफ फिल गराउँदो रहेछ क्या।
अदरवाइज मलाई सोध्नुहुन्छ भने त मैले त जति पनि जीवनमा कमाएको छु त्यो जहाँबाट आएको छ म त्यहीँ हाल्न सकौँ जस्तो लाग्छ कि मलाई चलचित्रले दिएको छ।
खोइ त एउटा फिल्म बनाएर बनाउनु भएन, अर्को तपाईँ पनि निश्चल दाई जस्तै स्क्रिप्टमै बसिरहनु भएको छ कि केमा?
होइन, त्यो त समय लाग्छ। होइन, त्यस्तो नै हुँदो रहेछ। बरु केही एक्सपेक्टेसन नहुँदा, केही पनि हुन्छ नि, त्यो एउटा केही थाहा नहुँदाखेरि सजिलो हुन्छ कि गर्न। जब तपाईँलाई अलिक धेरै थाहा हुन्छ त्यति बेला थाहा हुन्छ कि मलाई अझै बुझ्न कति बाँकी छ। अनि हरेक सानोतिनो चिजले तपाईँलाई चित्त बुझाउँदैन, समय लिनुपर्ने रहेछ, यो कन्टेन्ट भन्ने चिज स्क्रिप्टमै रहेछ मिहिनेत गर्नुपर्ने भनेर। अब अगाडि भएका कमी कमजोरीलाई पनि दोहोऱ्याउनु भएन, नदोहोऱ्याउने कोसिस गर्नु पर्यो। सो त्यो हिसाबले समय लाग्ने रहेछ।
अब चाहिँ जस्तो तपाईँहरू यो चलचित्रको काम सँगसँगै अब प्रमोसनमा पनि I think तपाईँहरूको पेयर यो I think भर्खर सुरुवात हुँदैछ प्रमोसन, तर यहाँहरूको जोडी अलि धेरै देख्न पाउँछौँ जस्तो लागिरहेछ मलाई यो पक्षको होइन। प्रमोसनमा के छ त, उहाँ निर्मात्रीको रूपमा पहिलो चलचित्र नै ब्याङ गरेकी मान्छे, तपाईँ डिरेक्टरको रूपमा पहिलो चलचित्र नै ब्याङ गरेको मान्छे, त्यसलाई सब त्यसलाई हिसाबमा आउँदैन, त्यो हामी सम्झिँदैनौँ।
पहिलो होइन कि दोस्रो, पहिला त ब्याङ्क गरे हो मलाई, त्यसपछि मैले ब्याङ्क गरे कोलपुर एक्सप्रेस भन्नु बिर्सिनु भयो।
यस्तो हो नि त, ती चोरचार पारिएका कथाहरूलाई गन्दैनौँ क्या हामी आजकल होइन।
ओके,
होइन
उहाँको मैले सुनेको त उहाँ त अनि कमेडी च्याम्पियन्सतिर पनि हुनुहुन्छ होइन अलिअलि,
बिर्सिदिउँ। कमेडी च्याम्पियनको पनि हो।
रियालिटी सोको त उहाँले अब आधा उधी बजार खाइसक्नुभयो होइन।
त्यता पनि लगानी छ भन्ने सुनेको थिएँ मैले।
हजुर,
जे होस् केकीजीको चाहिँ मलाई एउटा उ त्यो लाग्यो, राम्रो लागेको छ क्या। बोक्सीको घरमा पनि घर थियो, के घर के रेरा पनि घर छ होइन। सो त्यस्तै राम्रै घर फाप्दो रहेछ कि क्या उहाँले, उहाँको
घर चाहिँ हुनु पऱ्यो, घर पाप्छ।
कमेडी च्याम्पियनको सेट पनि घर जस्तै थियो पहिला, घर पनि बनाउनु भएको छ।
घर पनि बनाउनु भएको छ अरे होइन। ल है,
कोलपुर एक्सप्रेस फाप्दो रहेन रहेछ।
अनि त्यतिखेर अलि एक्सप्रेस गयो होला नरोकिकन।
तर मेरो प्रश्न चाहिँ मेरो घुमाइदिनु भयो तपाईँले होइन, थियो भने अब निर्मात्रीको रूपमा केकीले निश्चल दाईलाई डिरेक्टरको रूपमा लिएर अब त झन् एकअर्कालाई बुझियो, अझ सामिप्यता बढ्यो होला, झन् धेरै नजिकबाट चिन्ने अवसर मिल्यो, के छ सम्भावना?
जस्तो मैले उहाँलाई छान्ने अथवा उहाँले मलाई छान्ने भन्दा पनि होइन, त्यो प्रोजेक्टले चाहिँ, त्यो प्रोजेक्टले को कोलाई छानिनु पर्ने हो।
स्क्रिप्टले हो भन्नु न अब। ए
अब हुन त अब निर्माताको रूपमा फर्स्ट उसले चाहिँ यो प्रोजेक्ट गर्छु भनेर सोचेर त्यसपछि सबैजना जोडिने हिसाबले मलाई सोध्नुभयो होला। त्यो हिसाबले सोध्नु भएको हो भने त मैले अघि पनि उहाँको वर्णन गरिसकेँ होइन। उहाँको फिल्म चाहे जोसुकैसँग उहाँले बनाउनुहोस्, हेर्न चाहने मान्छे भनिसकेपछि आफैले बनाउँदाखेरि यदि त्यो कथाले चाहिँ उहाँ जस्तो निर्देशक मागेको छ, उहाँको जस्तो स्टोरी टेलिङ मागेको छ भने त किन मैले काम नगर्ने उहाँसँग, म त इच्छुक छु जहिले पनि।
अब फेरि हेर्नु है, अब यो कथाले मागेको छ कि छैन भन्ने कुरालाई गलत प्रुभ गर्न बारम्बार सफल भएको मान्छे हो, जुन प्रकारका भिन्न जनराका सिनेमाहरू डिरेक्ट गर्नुभएको छ होइन, जुन एक्सप्लोर गरिरहनु भएको छ दाइले, भनिसके पछाडि त जस्तोसुकै कथा दिए पनि फाँडेर निर्देशन गर्न सक्छु भन्ने आँट भएको मान्छे त हो नि त, कि होइन दाइ? धेरै तारिफ गरेँ नि क्या हो।
होइन, मलाई अब त्यो उयो भने नि, जति पनि फिल्महरू बनाएको छ नि तपाईँले आफै नै याद गर्नु होइन। मैले डाइरेक्सन गरेको साइडबाट चाहिँ डाइरेक्सन चाहिँ एक किसिमको मैले सोच बनाएर त्यो फिल्मलाई ड्राइभ गरेर लिएर जान्छु होइन, तर त्यसको राइटिङमै पहिले स्ट्रङ हुन्छ क्या त्यो।
होइन। राइटिङमै स्ट्रङ भइसके पछाडि मैले त्यसमा काम गर्नुपर्ने भनेको चाहिँ मैले भिजुअल एउटा इमेज क्रिएट गर्ने हिसाबले मात्रै त्यसलाई ड्राइभ गरेर लिएर जाने हो कि। त्यो भएर चाहिँ अहिलेसम्म फिल्महरू चाहिँ फरक पनि एकअर्काबाट फरक पनि बनिरहेछन् र एक किसिमले एक हदसम्म भनौँ न ठिकै पनि भइरहेछ क्या फिल्महरू। अनि फिल्म गर्नको लागि मलाई सबभन्दा पहिलो आउनुपर्ने सोच नै यो कि कसैले मलाई स्क्रिप्ट दिनु भए पछाडि चाहिँ यो चिजलाई मैले राम्रो बनाउन सक्छु कि सक्दिनँ भन्ने क्वेसनको आन्सर आयो भने त्यस पछाडि अगाडि बढिहाल्छ कि।
यो क्वेसनको एन्सर के के जसले तपाईँको सिनेमा लेख्दै हुनुहुन्छ उहाँलाई बुझाउनु होला। I think यो कम्बो राम्रो बन्छ जस्तो लाग्यो मलाई प्रड्युसर र डिरेक्टरको रूपमा होइन। अर्को एउटा ब्याङ्क सिनेमा बन्छ होला। अब अर्को चाहिँ यहाँहरू दुवैजना डिस्टिङ्क्ट पर्सनालिटी भएको व्यक्ति हुनुहुन्छ। के कि यो बोल्दाखेरि लेख्दाखेरि होइन 550 चोटि सोचेर बोल्छ लेख्छ जस्तो लाग्छ मलाई। दाई एक्सनको रियाक्सन इन्स्टेन्ट होइन, दिइहाल्नु पर्यो दाईलाई होइन।
स्पोन्टेनियस हुनुहुन्छ नि त।
त्यो
त्यस्तो पनि होइन, दिमागमा कति चिज खेल्छ होला नि त एकैछिनमा। अनि मैले जहिले पनि जति पनि कुराहरू गरेर हुन्छ नि होइन, सकेसम्म एकदमै लजिकल होस् र जेन्युन होस् कुरा चाहिँ होइन, त्यसले कसैलाई चित्त दुखाउने काम नगरोस् होइन, तर केही चिजको क्वेरीको आन्सर गर्ने उयो गरोस् भन्ने चाहिँ लाग्छ क्या। अनि त्यो भएर पनि मैले सामान्यतया यत्तिकै बहस गर्दिनँ होइन, गर्न सुरु भए पछाडि चाहिँ तर्कसङ्गत केही चिज होस् भन्ने लाग्ने हिसाबले चाहिँ म त्यसरी कुराकानी गरेर हुन्छु क्या। त्यो चाहिँ चाहे लेखाइमा आउँदाखेरि पनि म हुन्छ नि त्यसरी नै लेखिरहेको हुन्छु, ताकि सरल भाषामा सामान्य तरिकाले बुझ्नलाई र भन्न खोजेको चिज व्यक्त गर्न आफूलाई सजिलो पनि होस् र अरूलाई जसलाई सुनाउनु पर्ने हो यो चिज चाहिँ धेरैले सुन्नुपर्छ भन्ने जस्तो लाग्यो भने सुनाउनु सजिलो पनि हुन्छ। या कसैसँग वाद विवादमा आउँदाखेरि पनि तर्क छ कि छैन मेरो कुरामा, त्यो कुरा चाहिँ ख्याल गर्छु क्या म। अनि किनभने
यो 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 रिसेन्ट जुन चलिरहेको छ नि यो एक्सनको रियाक्सन खास के त्यो फ्याट्टै लाएर भनिदिइहाल्नु भएछ हाम्रो भिडियो खिचेर पैसा कमाउन आएको भनेर।
होइन त्यो कुरा त्यहीँ नै सुरु भएर त्यहीँ नै सकिसकेको थियो होइन। उहाँले जसरी प्रश्न गर्नुभएको थियो मैले त्यो प्रश्नको उहाँलाई उहाँकै शैलीमा त्यसरी नै उत्तर दिइरहँदाखेरि उहाँलाई जस्तो फिल भयो नि, उहाँलाई अप्ठ्यारो फिल भएछ क्या त्यहाँनिर होइन। त्यो चिज चाहिँ एउटा मेकरलाई पनि फिल हुन्छ है। फिल्म मेकरले चाहिँ फिल्म पैसा कमाउनुको लागि मात्रै बनाउँदैन, सबभन्दा पहिला किनभने व्यवसाय हो, पैसा त त्यसले कुनैले दिन्छ कुनैले दिँदैन होइन। काम गरिसके पछाडि पारिश्रमिक आउँछ, काम के अरे कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ होइन। तर त्यो सँगसँगै फिल्म मेकर जहिले पनि फिल्म बनाउने मान्छेहरूले चाहिँ केही चिज भन्नको लागि फिल्म बनाइरहेको हुन्छ क्या होइन, केही चिज देखाउनको लागि फिल्म बनाइरहेको हुन्छ। कति कति फिल्महरूमा त हाम्रो सामाजिक यथार्थवादमा बसेको र बनाइएको लेखिएको फिल्महरूमा चाहिँ कता कता चाहिँ यो फिल्मले क्वेसन गर्नुपर्ने, प्रश्न उठाउनु पर्ने, त्यो प्रश्न उठाएर चाहिँ सोल्युसन खोज्नको लागि चाहिँ अरू मान्छेहरूलाई चाहिँ प्रेरित गर्ने हो क्या। भनेपछि फिल्म मेकिङको चाहिँ एउटा सोच हुन्छ नि त। फिल्म भनेको अहिले मैले भने नि होइन, त्यो समयको कथा हो, समाजको कथा हो, त्यसको पृष्ठभूमि कति धेरै चिजहरू हुन्छ होइन। त्यो सबै चिज हामी ख्याल गरेर चाहिँ यति धेरै लेयरमा सोचेर चाहिँ एउटा फिल्म बनाएर आउँछौँ र प्याच आएर कसैले चाहिँ कसैको सेन्टिमेन्ट बेचेर पैसा कमाउनु खोज्नु भयो भन्दाखेरि त चित्त दुख्छ नि त। अनि त्यही कुराको आन्सर उहाँलाई मैले त्यसरी नै भनिदिनु आएको थिएँ, उहाँलाई पनि चित्त दुख्यो होला सायद होइन। मैले त्यही चिज भन्न खोजिरहेको थिएँ कि हरेक कुराको चाहिँ शैली हुन्छ, एउटा सोध्ने शैली। प्रश्न एकदम राम्रो थियो उहाँको कि यसले के अरे आन्सर किन नदिएको तपाईँहरूको फिल्मले भनेर भन्दाखेरि आन्सर दिने हाम्रो काम होइन भन्ने चिजमा पनि उहाँ सुन्न नै रेडी हुनुहुन्न थियो।
अनि I think त्यही प्रेस मिट होला, म प्रत्यक्ष त थिइनँ तर पछाडि भिजुअल्सहरू हेर्दाखेरि मैले पहिलोपटक दया दाईको फेसमा रिस देखिरहेको थिएँ, खगेन्द्र दाई आक्रामक भइराख्नु भएको थियो प्रेस मिटमा।
चित्त नबुझेर हो क्या, जसरी जुन शैलीमा क्वेसन आएको थियो नि त्यो शैली चित्त नबुझेर नै हो।
हो, चित्त बुझाएर।
अनि पछि उहाँलाई रियलाइज भयो होला सायद, हामीहरूले पनि त्यत्तिकै त्यहाँनिर भनौँ न उहाँसँग वाद विवाद गर्नलाई भन्दा नि उहाँकै क्वेसनको आन्सर नै दिन खोजिरहेको थियौँ होइन। तर त्यो उहाँले सोधेको जसरी उहाँले सोचेको आन्सर नै मात्रै उहाँले खोजिरहनु भएको थियो नि, तर त्यस्तो त हुँदैन नि त फिल्म भनेको।
अनि अर्को चाहिँ जस्तो अब यो अर्को एउटा डिबेट चलिरहेको थियो त्यो दुवैजनालाई प्रश्न, निश्चल दाईले चाहिँ I think एक ठाउँ यसको एन्सर पनि दिनुभयो जस्तो लागेर मलाई प्रश्न पनि गर्न मन लाग्यो यो होइन, तर त्यसमा छ नि त मेरो प्रश्न, यो सिनेमा हलभित्र क्यामेरा लाने कि नलाने भन्ने ठुलो डिबेट केही समयदेखि चलिरहेको छ।
अनि किन सोधेको त नि?
निश्चल दाईले I think लानु हुँदैन भन्ने आशयको अभिव्यक्ति दिनुभयो, त्यस पछाडि भेट भएको थिएन, आजै भेट भयो र यो बहस चल्ने आफ्ना आफ्ना ठाउँहरू हुन्छन्, गफ गर्ने आफ्ना आफ्ना ठाउँहरू हुन्छन् होइन। तपाईँ पनि निर्माता हो, तपाईँको सिनेमा रिलिज हुँदाखेरि अब हामी जो भए पनि तपाईँले एकजना मेडिएटर राख्नुभएको हुन्छ, तर त्यसलाई चल अचल गर्ने जिम्मा निर्माताको नै हुन्छ होइन। निश्चल बस्नेतले सिनेमा निर्माण गर्यो भने चाहिँ रिलिज हुँदा उसको हलमा क्यामेरा पुग्नुपर्ने, अरूको सिनेमा रिलिज भइरहेका छन् भने चाहिँ नहुने आशयको अथवा जान नहुने आशयको जवाफ दिने, यो त कस्तो विचारै मिलेन भन्ने एक प्रकारको डिबेट छ। के भन्नुहुन्छ यसलाई?
होइन, त्यो विचार मिलेन भन्दाखेरि म आफै नै कति ठाउँमा त्यसरी गएको छु क्या होइन। हामीले पछिल्लो फिल्महरूमा हेर्दाखेरि पनि हामीलाई लागिरहेको थियो कि त्यो चिजले चाहिँ फिल्मलाई एकदमै धेरै प्रमोट गर्न हेल्प गरिरहेछ होइन।
हामीले
हामीले पछिल्लो टाइममा धेरै फिल्महरूमा लगभग सबै जसो फिल्मले गरि पनि रहेको हुन्छ होइन। तर त्यो चिजले कोही मान्छेलाई चाहिँ आफ्नो प्राइभेसीको हनन भयो भनेर जुन क्लिप देख्यो नि हामीले, त्यो क्लिप देखिरहँदाखेरि रियलाइज भयो कि हो त साँच्चै त हलभित्र चाहिँ म कुनै बेला यसरी फिल्म हेर्न बसिरहेको थिएँ र मान्छेहरू गामो क्यामेरा बोकेर आयो भने त मलाई पनि मन पर्दैन थियो होला नि त भन्ने रियलाइज पनि आफै पनि भयो क्या मलाई होइन। त्यो भइसके पछाडि चाहिँ सायद हलको गेटभन्दा बाहिरसम्म ठिक होला होइन, भेट बाहिर जो जो मान्छेलाई, अनि मान्छेलाई कसैलाई पनि रिभ्यूको लागि फोर्स गर्नु हुँदैन जस्तो लाग्छ क्या होइन। अनि त्यहाँसम्म क्यामराजहरू यति धेरै जाँदाखेरि त्यो अनकम्फर्टेबल फिल गर्नुहुन्छ होला मान्छेहरूले, त्यो पनि हामीले बुझिदिनुपर्छ होइन। त्यो एकदमै पब्लिक स्पेस हो तर प्राइभेट समयको लागि आउँछन् मान्छेहरू भनेर मैले आफै रियलाइज गरेको क्या। त्यही भएर आफूले अगाडि गर्दाखेरि मान्छेहरूले कति हामी त्यहाँ गएकोमा त रमाउनु नै भएको थियो मान्छेहरू होइन, तर त्यो भन्दैमा नरमाएको या चित्त नबुझेको मान्छेहरू पनि त हुनुहुन्थ्यो होला नि, जसको बारेमा हामीले थाहा नै पाएनौँ। तर कसैले भनिदिँदाखेरि थाहा भयो कि ए यार अँ यार यो त रङ पो हो कि क्या हो भन्ने जस्तो आफूलाई पनि फिल भएको थियो क्या।
अबको रियलाइजेसन के त हामी हल जाने कि नजाने?
होइन, हल त अडियन्ससँग भेट्न पाउनु भनेको र उहाँहरूले हामीहरूलाई भेट्न इच्छा देखाउनुहुन्छ भने र उहाँहरू हामीलाई भेट्दाखेरि खुसी हुनुहुन्छ भने त्यसको लागि त समस्या होइन कि।
इन्टरेक्ट त गर्ने नि।
जाँदाखेरि त मलाई केही फरक पर्छ जस्तो लाग्दैन होइन, त्यसले त अझ अडियन्ससँग नजिक बनाउँछ हामीहरूलाई। हामी जति सक्दो धेरै भेटिराख्दाखेरि एकदमै राम्रो, तर त्यो एकदमै धेरै क्यामेराजहरू लिएर गएर चाहिँ उहाँहरूलाई अनकम्फर्टेबल बनाउन चाहिँ हुँदैन होइन। बरु हलभित्र जाने आर्टिस्टहरूले भेट्दाखेरि केही फरक परेन, बरु उहाँहरूले नै भिडियोहरू खिच्ने हुन्छ, खिच्न मन लागे खिच्ने हुन्छ, खिच्न मन नलागे खिच्नुहुन्न, त्यो उहाँहरूको स्वेच्छाको कुरा हो नि त। हामीहरूको क्यामेराजहरू जाँदाखेरि चाहिँ के हुन्छ भने हामीले त पिन पोइन्ट गरेर नै खिचिरहेको हुन्छौँ नि त, उहाँहरूलाई इच्छा नहोला नि त भन्ने त्यो साइड पनि बुझिदिनुपर्छ। तर हल भिजिट गर्दाखेरि अडियन्सहरूसँग भेटेर चाहिँ कस्तो लाग्यो भनेर फिल्म सोधिरहँदाखेरि चाहिँ नराम्रो लाग्छ जस्तो लाग्दैन मलाई।
म केकीको एन्सरभन्दा अगाडि मलाई लाग्ने चाहिँ के भने हलमा एउटा ढोका हुन्छ कि जहिले पनि त्यो बन्द हुन्छ फिल्म चलुन्जेल, फिल्म सकिएपछि मात्रै खुल्छ। मलाई त अझ कलाकार पनि र क्यामेरा बोकेर जो जति चलचित्र पत्रकारिता गरेका व्यक्तिहरू रिभ्यू लिन पुग्छौँ, हामी स्वयं पनि त्यो काम गर्छौँ। त्यो ढोकाभन्दा जहिले बाहिर हुनुपर्छ जस्तो लाग्छ मलाई कलाकार पनि, किनभने त्यो सिनेमा कोही कोही त यति धेरै इमोसनल सिनेमाको जोनमा त्यो दर्शकहरू बसिरहनु भएको हुन्छ नि, त्यो कोपअप गर्नलाई 2-4 मिनट लागिरहेको हुन्छ कि।
बाहिर हुनुपर्छ,
हाम्रो चाहिँ ट्रेन्ड के आयो भने कोही त्यो रोइरहेको छ भने झ्यापै जुम गरेर खिचौँ, टक्क लाएर राखौँ, यसले चलचित्रलाई पनि फाइदा भयो होइन।
टाइम लाग्छ
अलिअलि अब उही दाईको भाषामा भन्नुपर्दा थोरै तिनी डलर पनि आयो होइन। होइन, हामी त्यो उसमा हुन्छौँ। तर म चाहिँ जहिले पनि गेटभन्दा बाहिर बस्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
होइन। त्यो हो क्या, त्यो त हो होइन। अनि म चाहिँ त्यो कुरामा याद गरेर हुन्छु, जस्तै फिल्ममा को प्रोटागनिस्ट हो, कसलाई चाहिँ मान्छे हेर्न चाहन्छन् फिल्म सकिँदाखेरि, को जाँदाखेरि चाहिँ सेन्टिमेन्टल फिल्म गर्छन् या को जाँदाखेरि चाहिँ साँच्चै नै खुसी फिल गर्छन् होइन, त्यो हिसाबले आर्टिस्ट सेलेक्सन गरेर जानुपर्छ कि। किनभने त्यो एक्टर भनेर होइन क्या, क्यारेक्टर त्यहाँ हुन्छ नि त फिल्ममा त।
हो।
फिल्ममा चाहिँ त्यो क्यारेक्टरले कस्तो खालको भूमिका निभाएको छ त्यसले चाहिँ हुन्छ नि खास त मेन्टालिटीमा असर पार्ने त्यो कुरा हो नि त। सो अडियन्सहरूलाई त्यो गुड फिल गराउनको लागि, स्याडनेसमा पनि गुड फिल गराउनको लागि या रमाइलो हुँदाखेरिको त्यो झन् रमाइलो फिल गराउनको लागि प्रत्यक्ष रूपमा त्यही मान्छे अगाडि भेट्न पाउँदाखेरि उहाँहरूलाई एकदमै खुसी लाग्छ जस्तो लाग्छ कि। त्यही भएर हामी जति पनि हलहरूमा गएको छौँ यति धेरै खुसी भएर मान्छेहरू हामीसँग आउनुहुन्छ, कुरा गर्नुहुन्छ होइन। अनि मैले बेली फ्रम मेघालयको बेलामा त्यसमा अलिकति नेगेटिभ सेडमा भाव भएर म धेरै हलहरू जाँदिनँ थिएँ कि, थोरै थोरैमा मात्रै जान्थेँ। एउटामा जाँदाखेरि चाहिँ एकजना आउनुभएको थियो, लेडिज आउनुभएको थियो, आउनुभयो सुई सुई आउनुभयो अनि म तपाईँलाई एउटा चिज भन्छु है, हस् भन्नु न भन्थ्यो, फिल्म त यस्तो राम्रो लाग्यो कि तपाईँलाई मलाई पिट्न मन लागिरहेछ, मलाई एक झापड हान्न मन लागिरहेछ, कस्तो दुःख दिएको भनेर भन्नुभयो क्या। त्यतिखेर पनि मलाई फिल भएको थियो कि म जाँदाखेरि चाहिँ साँच्चै नै मान्छेहरूलाई अप्ठ्यारो लाग्दो रहेछ, किन भन्दाखेरि उहाँहरूले हामीहरूलाई माया गर्नुहुन्छ एज एन आर्टिस्ट होइन, तर त्यतिखेर फिल्म हेरिरहँदाखेरि त एज अ क्यारेक्टर हेरिरहनुहुन्छ नि त, उहाँहरूको त्यो रिसहरू, आवेगहरू, त्यो सबै चिज एकछिन सेटल हुन चाहिँ टाइम लाग्छ। सो त्यसरी जानुपर्छ जस्तो लाग्छ कि मलाई।
हजुर, केकीलाई पनि त्यही प्रश्न, तर त्यसमा थप चाहिँ मेरो जस्तो हामी केकीले निर्माण गरेको चलचित्र बोक्सीको घरको रिभ्यूको लागि धेरै हलमा पुग्यौँ होइन, अनि मलाई सकारात्मक लागेको के को कुरा चाहिँ पहिला केकी इन्ट्री गर्नुहुन्थ्यो, सबैलाई ग्रिट गर्नुहुन्थ्यो, अनि हामीसँग क्यामेरा छ, तपाईँहरूलाई सिनेमा कस्तो लाग्यो, केही भनिदिन मन छ, क्यामेरा अगाडि कम्फर्टेबल हुनुहुन्छ भने भनिदिनु होला भनेर पहिला उहाँले सोध्नुहुन्थ्यो। त्यस पछाडि कम्फर्ट भएका व्यक्तिहरू आएर जवाफ दिनुहुन्थ्यो होइन, सिनेमाको बारेमा रिभ्यू दिनुहुन्थ्यो। त्यो फेजदेखि अहिले क्यामेरा लाने कि नलाने, हल पुग्ने कि नपुग्ने सम्मको डिबेट चलिरहेको छ एक डेढ वर्षको समयको बिचमा होइन, के लाग्छ तपाईँलाई?
एकदम राम्रो रहेछ त, कन्सेन्ट लिएर गर्दाखेरि चाहिँ राम्रै हुने रहेछ। उहाँ त्यो पनि मन पऱ्यो मलाई भर्खरको
त्यही त, यस्तो रहेछ कि किनभने हामी पनि गर्दैछौँ, सिक्दैछौँ, त्यो फेजमा छौँ। अलि अगाडिसम्म चलचित्र बनाउँदै गर्दा यो खालको शैली होला भनेर त्यो ट्राई गर्थ्यौँ, यो प्रमोसन पनि यसरी गर्नुपर्ने होला भनेर विविध अरू तरिकाले गरिरहेको थियौँ। फेरि बिचमा आएर चाहिँ होइन यो तरिकाले जाँदाखेरि चाहिँ अझै हामी चाहिँ प्रत्यक्ष रूपमा दर्शकको त्यो जुन इमोसन ठ्याक्क फिल्म हेरिसकेपछि त्यो क्याप्चर गर्न सक्ने रहेछौँ र त्यसले चाहिँ थप चलचित्रलाई पनि प्रमोसनमा हेल्प भइरहेछ र सँगसँगै चलचित्र कस्तो एक्ज्याक्टली लागेको रहेछ त भन्ने कुरा पनि सुन्न पाइन्छ भन्ने त्यो एउटा हुटुटी जस्तो पनि थियो, त्यसले फाइदा पनि पुर्यायो यहाँले भने जस्तै। तर अब अहिले आएर फेरि सोच्दाखेरि चाहिँ अलिकति स्वार्थी भएर हामीले अरूको गोपनीयतालाई पनि भङ्ग गरिरहेका छौँ कि कसैले चाहनुहुन्न, तर अब हामी एकैचोटि क्यामेरा लिएर गइरहेको छौँ र त्यसले चाहिँ धेरै असर पारिरहेको छ कि भन्नेसम्म हामी पुग्नलाई हामीलाई पनि अलिकति समय लाग्यो। र हामीले ठ्याक्कै यो के घर के डेरा दुईको लागि पनि हामीबाट यो यो चिजहरू विगतमा भएका छन्, विगतमा नजाउँ, अब के गर्न सकिन्छ त? दर्शकहरूलाई हामी भगवान् भन्छौँ होइन, दर्शकहरूले आएर चलचित्र नमन पराउन्जेलसम्म नहेरुन्जेलसम्म यहाँ कसैको पनि के हुनेवाला छैन। हामी कहाँ छौँ, हामी कस्तो लय पक्र्ने, कस्तो पात लिने शुद्ध पनि हामीलाई त्यो थाहा हुँदैन कि। भनिसकेपछि भगवान् भन्दै गर्दाखेरि उहाँहरूको रुचि, उहाँहरूले त्यो चिज चाहनु भएको छ कि छैन भन्ने त्यो एउटा स्लाइट चिज चाहिँ नबुझिकन हामीबाट गल्तीहरू भएका छन् जस्तो मलाई लागेको छ। त्यस कारणले गर्दा यसपटक चाहिँ हामीले त्यो गल्ती नदोहोऱ्याउने, हामी सम्पूर्ण टिम हलमा चाहिँ जान्छौँ तर हलभित्र चलचित्र सकिसके पछाडि दर्शकहरूसँग इन्टरेक्ट गर्न प्रवेश गर्छौँ, तर क्यामेरालाई चाहिँ ढोका बाहिरै राखेर जसलाई प्रतिक्रिया दिन सहज लाग्छ, क्यामेरा अगाडि आउन कम्फर्ट लाग्छ, उहाँहरूले मात्रै चलचित्रको बारेमा बोल्ने खालको वातावरण चाहिँ सृजना गर्ने भनेर चाहिँ हामी अस्ति एउटा मिटिङ पनि गरेका छौँ।
अस्ति कुरा गरेर।
सो अब हामी पनि सिक्दैछौँ भनौँ न, सिक्दै जाने कुरा रहेछ।
अनि अर्को चाहिँ जस्तो अब कति धेरै मेकर्सहरू आउनुहुन्छ नि त यो इन्डस्ट्रीमा पछिल्लो समय, अब तपाईँहरू दुवैजना प्रोड्युसर पनि भएको हिसाबले पछिल्लो समय के ट्रेन्ड चलिरहेको छ भने नि, आफ्ना प्रेस मिटमा जति धेरै क्यामेरा देखाउन सक्यो एउटा निर्माताले त्यति नै धेरै ठाउँमा बोली पनि पुग्छ भन्ने अनुभूति गर्छ अरे। अनि जति कम क्यामेरा भयो, जति ठिक्क ठिक्क होइन क्यामेराहरू देखेँ यो चाहिँ भएन, फलानाले बोलाउँदा त यति क्यामेरा आएका थिए, तपाईँले बोलाउँदा त आएनन् नि भन्ने आन्तरिक छलफल हुन्छ अरे यो निर्माता र जो कोअर्डिनेटर हुन्छ। तपाईँहरूलाई पनि त्यो महसुस हुन्छ जति धेरै क्यामेरा आइदियो त्यति धेरै भन्ने?
होइन, यो हामीबाट पनि भयो होला कुनै टाइममा होइन, यस्तो कुराहरू भएन भनेर भन्न मिल्दैन होइन। तर अघि केले भने जस्तै टाइम अनुसार जसरी बदलिँदै गयो नि हाम्रो प्रमोसनल स्ट्राटेजीहरूले राम्रोसँग काम गरिरहेको छैन भन्ने कुरा हामीले पछिल्लो टाइममा हेरिरहेको धेरै फिल्महरूबाट पनि थाहा पाउनुपर्छ निर्माताहरूले कि हाम्रो प्रमोसन स्ट्राटेजीहरू मिलिरहेको छैन है। त्यसले दर्शकहरूलाई हलसम्म तान्नको लागि हाम्रो फिल्मको इन्फर्मेसन पुर्याउनको लागि हेल्प गरिरहेको छैन। त्यही भएर सेलेक्टिभ हुनुपर्छ हामीले, धेरै होइन थोरै भए पनि क्वालिटी चाहिँ भएकोहरू हुनु पर्यो र यसले साँच्चै नै जेन्युन के अरे इन्फर्मेसनहरू चाहिँ हाम्रो दर्शकहरू समक्ष पुर्याउनको लागि चाहिँ टार्गेट गर्नुपर्छ जस्तो लाग्यो।
टार्गेट
स्पेसिफिक अब हुनुपर्ने बेला आएको छ क्या। हाम्रो प्रमोसनल स्ट्राटेजीको मेकानिजम पनि चेन्ज गर्नुपर्छ बिस्तारै, किन भन्दाखेरि हामीले धेरै समय गऱ्यौँ, यो स्ट्राटेजीले धेरै समय काम गर्यो, तर त्यस पछाडि यो पनि अब एकदमै ओभर सेचुरेट हुँदै जान थाल्यो क्या। सो अब काम गरिरहेको छैन, अब नयाँ हिसाबले सोचेर प्रमोसन गर्नुपर्छ, धेरै होइन चाहिने किसिमले हामीले प्रमोट गर्नुपर्छ र चाहिने किसिमको चिज चाहिँ फिल्मको बारेमा इन्फर्मेसन पुर्याउने र उहाँहरू दर्शकहरूलाई हलसम्म तान्ने व्यवस्थाको लागि चाहिँ प्लेटफर्महरू क्रिएट गर्नुपर्छ या भएकै प्लेटफर्महरूलाई पनि राम्रोसँग चाहिँ कसरी प्रमोट बेटर वेबाट गर्न सकिन्छ भन्ने एउटा एक किसिमको डिस्कसन गरेर नै निकालेर चाहिँ हाम्रो प्रमोसनल क्याम्पेन बनाउनुपर्छ जस्तो लाग्यो क्या, नत्र हाम्रो क्याम्पेनहरूले खासै राम्रो काम गरिरहेको छैन।
I think एउटै चिज रिपिटेड भइरहेको।
त्यो चाहिँ सबैले फिल गर्नुपर्छ।
रेगुलर यो पछिल्लो झन्डै 10 वर्षदेखि चलि नै राखेको छ।
सिमिलर चिज भइरहेछ कि।
अनि त्यो टार्गेट अडियन्स कहाँ छ, मैले कस्तो चलचित्र बनाएको छु भन्ने त्यो एउटा एनालाइसिसमा चाहिँ हामी अलिक चुकिरहेको, त्यतातिर अलिक ध्यान नदिने अनि यही मात्र माध्यम हो, यही चिज मात्र गरेर चाहिँ जति सक्दो धेरै भन्ने हुँदैन।
त्यही त, हामी यहाँ बोलेर मात्रै फिल्म चल्छ भन्ने होइन नि त। भनेपछि हामीले स्पेसिफिक हुन जरुरी छ कि हामीले हाम्रो दर्शकहरूलाई के इन्फर्मेसन दिइरहेछौँ होइन, अनि कस्तो फिल्म बनेको रहेछ त साँच्चै भन्दाखेरि अरे यार पुरै इन्टरभ्यू हेरिरहँदाखेरि बोलेको कुनै एउटा ठाउँबाट मात्रै ओहो यार यिनीहरूले यो भने यो भनेपछि म यो फिल्म हेर्छु भन्ने लाग्नु त पऱ्यो नि त। भनेपछि हामीले
अनि अर्को चाहिँ जस्तो यहाँहरू सँगसँगै जति पनि हुनुहुन्छ होइन, अन्तर्वार्ताको क्रममा विभिन्न ठाउँमा विभिन्न प्लेटफर्म्सहरूमा पुग्नुहुन्छ, अनि त्यस पछाडि केही अन्तर्वार्ताहरू चाहिँ होइन, अब त्यो चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस् होइन, त्यो हिसाबले भाइरल भइदिन्छ। अनि कलाकारहरूको बिचमा जहिले डिबेट र डिस्कसन भइराखेको देख्छु म, यसले गर्दा फलानाले यो सोधेर ढिस्कानाले यो सोधेर यस्तो भयो, नकारात्मक भयो, अब त्यसकोमा त जिन्दगी अनुहार देखाउन गइँदैन सम्मका व्यक्तिहरू हामी सुन्छौँ। अन्ततः आयो फेरि यो कलाकारहरूलाई पनि कहीँ न कहीँ यो हुन्छ अलिअलि यो सोसल मिडियामा छाइरहँ भन्ने लोभ कि अन्ततः तपाईँहरू जति नै प्लेटफर्म्सहरू हुन् तर ती केही भनिएका गिने चुनिएका जो ज्यादा विवादास्पद छन् ती प्लेटफर्महरूमा यहाँहरू पुग्नु नै भएको हुन्छ। मैले व्यक्तिगत रूपमा नाम लिन मिल्दैन, तपाईँहरू कुनै कुनै यस्तो प्लेटफर्ममा पुग्नु भएको हुन्छ जसलाई सिनेमाको चेतना जिरो छ, उहाँका अन्तर्वार्ताका नलेजहरू भिन्नमा अब्बल हुनुहुन्छ होला तर सिनेमाको नलेजमा जिरो छ। कुनै कुनै प्लेटफर्म्सहरू यस्ता छन् जहाँ पुगेपछि सबैलाई थाहा छ हामीले टेक्यौँ कि यो विवाद केही न केही आउँछ, तर अन्ततः कहीँ कतै नपुगेर रिलिजको 2 दिन अगाडिसम्म ला भच पो पुगेन कि भनेर पाइला टेक्न यहाँहरू पुग्नु भएकै हुन्छ। अनि दोष दिनुहुन्छ फलानाले यो सोधो, ढिस्कानाले यो सोधो, यो नसोधिएको भए हुन्थ्यो, त्यो नसोधिएको भए हुन्थ्यो। अनि हामी पनि भन्छौँ सोध्ने हाम्रो जिम्मा हो, यो जवाफ नदिएको भए पनि हुन्थ्यो, त्यो जवाफ नदिएको भए पनि हुन्थ्यो, हामी भन्छौँ। यो दोषारोपणमै चल्ने कि यसको समस्याका समाधान केही छन्?
यसको जवाफ नदिँदा पनि भर्खर भन्नुभयो होइन, के अरे प्रश्न त सोध्ने काम जवाफ नदिँदा पनि हुन्छ भन्नु,
समाधान यही त्यही त, जवाफ नदिँदाखेरि
यो स्ट्राटेजीतर्फ जानु पर्यो।
चाहिँ अब त्यसमा त यो कार्यक्रमै नचलाए भइगयो नि भन्ने पनि त आउँछ नि त, त्यो पनि त समस्या छ नि त।
होइन त्यही त, ल तपाईँ त उदाहरणै हुनुहुन्छ। कुनै कुनै कार्यक्रममा त पाइलो टेकिँदैन भनेका मान्छेहरू फेरि सँगसँगै पुगिरहनु भएको थियो तपाईँहरू।
म एकचोटि म जाँदै नजाने नै पक्षमा हो होइन, तर उहाँसँग भेटघाट भइसकेर कतिचोटि कुरा भइसकेपछि ल आउनु न त यहाँ भनिसकेपछि चाहिँ ल यो बेलामा आउँला म, किनभने एक त म मिडियामा पहिला यति धेरै बोलियो यति धेरै गइयो कि आजकल काम नभइकन म जाँदै जान्दिनँ कि फिल्म रिलिज हुनु पऱ्यो कि केही हुनु पऱ्यो, त्यो गर्दाखेरि एटलिस्ट सान्दर्भिक केही कुरा गर्न पाइन्छ नि, नत्र त अब ए यो के अरे भात खानुभयो होइन, कति खानुभयो, तरकारी के थियो, कुरा गर्नलाई त गएर काम छैन। अनि तपाईँले भने जस्तै हुन्छ नि, हो हामी यस्तो यस्तो सोध्या भएर यस्तो यस्तो बोल्नु पऱ्यो भन्ने पनि भनिरहेको हुन्छौँ, पुगी पनि रहेको हुन्छौँ होइन। सायद हाम्रो, मैले अघि पनि भनेको थिएँ नि, हाम्रो पब्लिसिटीको लागि प्लेटफर्महरू नै एकदमै कम छ क्या। फिल्म पब्लिसिटी गर्ने माध्यम जुन जति पनि प्लेटफर्महरू चाहिन्छ नि त्यो प्लेटफर्महरू एकदमै कम छ। अनि हामीहरूलाई चाहिँ जहिले पनि कस्तो भनेपछि अलिकति भए पनि कतैबाट भए पनि हाम्रो फिल्मको बारेमा इन्फर्मेसन पुगोस् भन्ने लागिरहेको हुन्छ नि।
पुगोस्।
एज अ प्रड्युसर पनि लाग्छ, एज अ डिरेक्टर पनि लाग्छ, एज एन आर्टिस्ट पनि लाग्छ क्या होइन। सबैलाई लाग्छ कि आफ्नो फिल्मले राम्रो ठाउँ पाओस् होइन, राम्रो दर्शकहरूसम्म पुगोस् आवाज भन्ने किसिमको लागिरहेको भएर चाहिँ कतै पनि नछोडौँ भन्ने हुन्छ। तर त्यति भनिरहँदाखेरि चाहिँ त्यो कम प्लेटफर्महरूको बिचमा पनि हामीले चाहिँ यहाँ यसरी गऱ्यौँ भने चाहिँ अलिकति भए पनि रिच हुन्छ होला जस्तो लाग्छ। तर लास्टमा गएर के भइरहेछ भन्दाखेरि चाहिँ मैले अघि तपाईँलाई भने नि, हामीले गरेको पब्लिसिटीको क्याम्पेन नै रङ वेबाट गइरहेछ, सबै ओभर सेचुरेटेड भइसक्यो होइन। यो भावनाले चाहिँ यति धेरै फिल्म प्रमोट गर्न गइरहेको छ तर कन्ट्रोभर्सीले समातेर आइरहेको छ।
स्याचुरेसनबाट अलिकति मास्तिर आएर आज दुवैजनालाई एउटै प्रश्नहरू तयार गरेको छु। पहिला धेरै भिन्न भिन्न हुन्थ्यो है, स्याचुरेसनबाट माथि आएर है थोरै सुरु गरौँ।
ल ठिक छ,
ओके।
धेरै राम्रो फिल्महरू बन्ने प्रोसेसमा छ होइन, बनिरहेको पनि छ। नेसनलदेखि इन्टरनेसनल लेभलसम्म नेपाली फिल्म इन्डस्ट्रीको फिल्महरू पुगेको छ होइन। भित्र पनि व्यापारिक आँकडाको हिसाबमा ठुलो बनिरहेछ, बाहिर पनि एकदम राम्रो फेस्टिभल्सहरूसम्म पुगिरहेछ। तर सङ्ख्यात्मक हिसाबले चाहिँ कन्टेन्टको हिसाबले अलि धेरै हुनुपर्छ जस्तो लाग्छ यस्तो कुराहरू। एउटा चाहिँ पुग्नु राम्रो हो, तर अझ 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 धेरै हुनुपर्ने चाहिँ चाहिन्छ जस्तो लाग्छ।
भेराइटी।
I think सकारात्मक पक्ष चाहिँ ग्रोइङ इन्डस्ट्री हो हाम्रो, किनभने हामी जहाँ छौँ त्यहाँबाट ग्रो हुन बाहेक अर्को अप्सन छैन। सो मेबी we are growing, उहाँले भनेको छ इन्टरनेसनली पनि स्टोरी टेलिङ वाइज पनि जति भेरिएसन ट्राई गरिरहेछौँ, जसरी एउटै खालको फेस र एउटै खालको कथाहरू मात्र बन्थे त्यहाँ पनि फरकपन आइसकेको छ। सो त्यो चाहिँ एकदम प्लस पोइन्ट हो अहिलेको। अनि I think यो ट्रान्जिसन फेजमा हुनु आफैमा चाहिँ एउटा ग्रोथमा पनि गइरहेको जस्तो हुन्छ नि, अर्को चाहिँ कि अल्मलिएको जस्तो पनि हुन्छ क्या, बाटो ठ्याक्क पहिल्याउन नसकेको जस्तो, अनि धेरै गल्तीहरू हुन्छन् यस्तो बेलामा। सो त्यो चाहिँ एक किसिमले मेबी
नेपाली चलचित्र क्षेत्रबाट होइन को चाहिँ राम्रो घरबेटी, को चाहिँ राम्रो भाडावाला बन्छ जस्तो लाग्छ?
हामीहरू मध्येमै भनौँ न त, 5जना मध्येमा किन हामी अरूको नाम लिने?
घरबेटी त राम्रो आर्यन दाई हो,
भाडावाला राम्रो,
भाडावाला राम्रो चाहिँ उपासना हो।
के घर के डेरा घर नम्बर 2बाट चाहिँ सबभन्दा राम्रो घरपेटी I think Aryan दाई नै हो, म पनि त्यो सहमत छु। र डेरामा खगेन्द्रजी हो, त्यो म किन अहिले भन्दिनँ, पछि फिल्म हेरेपछि थाहा पाउनुहुन्छ।
फिल्म हेरेपछि थाहा हुन्छ। ओके, तपाईँको फेभरेट है नेपाली चलचित्र क्षेत्रका तीन धरोहरहरू राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठ मध्ये तपाईँको फेभरेट को हो?
फेभरेट त मलाई शिवश्रेष्ठ,
तपाईँको
मेरो फेभरेट राज हमाल।
दुई एक्सन स्टारहरू निखिल उप्रेती र विराज भट्ट मध्ये यहाँको फेभरेट को हो?
दुवैजना खत्रै हो।
त्यो त हो त, त्यही भएर त एक्सन स्टारमा नाम राखेको छु त।
अब त्यो कहाँ त्यो सेपरेट गरेर नलाग्नु नि तपाईँ।
यस्तो हुन्छ, आफूलाई नआउने चिज छ भने त्यसमा त्यो सबैजना उत्तम लाग्छ, आफू खतम भएको हुनाले।
आज के तपाईँ उही तपाईँ चाहिँ आज निश्चल दाइले जे जे भन्नुहुन्छ त्यहीमा हो, आज हो भन्न आउनु भएको हो क्या हो?
त्यही म त्यही टोन सेट गरेको छु आज मैले।
पछिल्लो समयका चारजना अभिनेताहरू पल शाह, अनमोल केसी, प्रदीप खड्का र समीर भट्ट मध्ये निर्देशकको रूपमा तपाईँलाई कसलाई निर्देशन गर्न मन छ?
त्यो त राम्रो त्यो भयो भने त चारैजनालाई त्यसरी कहाँ हुन्छ, जबरजस्ती तान्ने एकजनालाई भनेर
त्यही त गरिहाल्नुहुन्छ नि, तर एकजना चाहिँ हो, जबरजस्ती तानेको होइन,
भनिरहेको छु त एकजना भनेर।
त्यही त एकजना चाहिँ कसलाई डिरेक्सन गर्न मन छ?
केकीलाई
उहाँलाई अर्कै अप्सन छ कि यो चारजना मध्ये?
ओके, म अप्सनमै छुइनँ।
चारैजनालाई हो कि
हो, त्यो त हो त, एउटा राम्रो निर्देशकलाई सबै कलाकारसँग काम गर्न मन लाग्छ, त्यो मध्ये पनि एउटा स्क्रिप्टमा चारैजना त डिमान्ड नहोला नि त। कोही प्रड्युसर ल्याउनु भयो भने उहाँहरू चारैजनालाई राख्नु पऱ्यो भने त
अनि कोही इच्छा गरेर आयो भने त अनि भइगयो नि, हुन्न?
अब गरेन अरे, एउटालाई मात्रै गर्छु भन्दा
जो हाम्रो प्रिमियरमा आउँछ नि, because मैले एकदम थोरै देख्छु उहाँहरूलाई प्रिमियर्समा, त्यो उसलाई फर्स्टमा साइन गरौँला नि त, अलिकति
ए ल को आउने चाहिँ
प्रोड्युसर
स्वार्थी त हुन पाइयो।
को?
के प्रोड्युसर के के रहेछ, प्रोड्युसर के के रहेछ भनेपछि त्यो फिल्म के।
त्यही त चारजनामा को आउनु हुन्छ हेर्छौँ हामी।
ओके, केकीलाई पनि सेम चारवटा अप्सन, तर अभिनेत्रीको रूपमा कोसँग स्क्रिन सेयर गर्न मन छ?
फेरि एकचोटि भन्नु त अप्सन्स।
पल शाह, अनमोल केसी, प्रदीप खड्का र समीर भट्ट मध्ये।
I think म त्यसमा निश्चलजीलाई एड गर्छु अनि उहाँसँग स्क्रिन सेयर गर्छु।
उहाँ अप्सनमा हुनुहुन्न।
मैले हालेँ नि त।
मैले निश्चल दाईलाई जिन्दगी अप्सन राख्न सकिनँ, तपाईँ अप्सनै होइन दाई।
मलाई त अप्सनमा पनि नराख्नु त के।
हेर्नु, जब जिन्दगीले केही अप्सन दिँदैन नि त्यति बेलामा आफैले अप्सन खोज्नुपर्छ कि, त्यो मैले आफै खोजिसकेँ। तपाईँ जिन्दगी हो मेरो लागि, अहिले अप्सन दिएन मलाई जिन्दगीले।
ओके, पछिल्लो पुस्ताका चार अभिनेत्रीहरू उपासना सिंह ठकुरी, मल्लिका महत, गौमाया गुरुङ र अञ्जना बराइली मध्ये होइन कसको भविष्य उज्जवल देख्नु भएको छ?
किन
ए उज्जवल
चारैजनाको मल्लिकाले पनि राम्रो काम गरेर आइरहेछ होइन, अञ्जनाले एकदम राम्रो काम गरिरहेछ होइन, गौमाया ग्रो हुँदैछ, अनि अर्को को थियो उपासना, उसले फिल्म गराएको रहेछ, राम्रो काम गरिरहेछ।
उपासना।
अनि अब कसलाई छुटाउने मैले त्यहाँ?
हो, तपाईँले जतिको नाम लिनुभयो उज्जवलहरूको मात्र नाम लिएर बिगार्नुभयो, त्यो लिस्टमा अलरेडी पहिले उज्जवल नभएकोहरूलाई राखेको भए पो सजिलो हुन्थ्यो।
अब यो दुईटामा त I think दाइले मलाई अलिअलि टर्नसहितको जवाफ दिनुहुन्छ होला, ठिक छ दाइ। तीन मेयरहरू बालेन शाह, रेणु दाहाल र हर्क साम्पाङ मध्ये कसको कार्य सम्पादन क्षमताले बढी प्रभावित हुनुभएको छ?
म चाहिँ
तपाईँ कार्य सम्पादन क्षमताले, उहाँहरूको कार्य सम्पादन क्षमताले,
बेसी आशावादी चाहिँ बालेनसँग।
आशावादी होइन, प्रभावित कार्य सम्पादनले।
त्यही त आशावादी किन छु भन्दाखेरि चाहिँ त्यो व्यक्तित्वबाट उसले गरिरहेको कामहरूबाट प्रभावित भएरै हो के होइन। तर म हाम्रो त्यही त अर्कजीले गरिरहेको कामहरू पनि देखिरहेको हुन्छु सोसियल मिडियाको थ्रुबाट।
रेणु दाहाल, अर्को
रेणुजीले गरेको कामहरू चाहिँ म हाम्रो सुटिङ गर्नै गएको थियौँ, त्यहाँ पनि देखाएको थियौँ होइन। अनि बालनजीको त यहाँ हामी बसेरै यहीँ हेरि नै रहेको छौँ कामहरू होइन। सो सबैले आफ्नो आफ्नो ठाउँमा चाहिँ राम्रो राम्रो कामहरू गरिरहनु भएको छ कि जनतालाई को उहाँहरूको सजिलोको लागि काम गरिरहनु भएको छ, त्यो चाहिँ एकदम खुसी लाग्दो कुरा हो क्या होइन। तर म आफ्नो पर्सनल मेरो आफ्नो ठाउँ हुन्छ नि काठमाडौँमै उयो भावनाले र भावनात्मक हिसाबले पनि बालेन भएको हिसाबले चाहिँ बालेन
अलि नजिक भएको हिसाबले।
बालनजी
ओके, तीन नेताहरू गगन थापा, योगेश भट्टराई र विश्वप्रकाश शर्मा मध्ये अब कसले देशको नेतृत्व राम्रोसँग गर्ला भन्ने आशा छ?
उहाँहरूले चाहिँ हामीभन्दा नयाँ पुस्ता आइसक्यो, उहाँहरूलाई हामीले हेल्प गर्नुपर्छ भनेर चाहिँ नयाँ पुस्ताबाट आउन खोजेको मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
उहाँभन्दा पुरानै पुस्ताले छोड्न आँट्नु भएको छैन, उहाँहरूले नयाँलाई कहिले
त्यही त
उहाँहरूकै पालो आएको छैन।
दिने?
गगन थापा, विश्वप्रकाश,
योगेश भट्टराई र विश्वप्रकाश शर्मा।
उहाँहरूले नै पहिला पालो पाउनुपर्छ, म त्यही भन्छु। पहिला किन अनुभवको हिसाबले अनि उहाँहरूको एउटा योगदानको हिसाबले।
त्यही त, उहाँले पालो त पाउनुपर्छ के, तर उहाँहरू तिनजना मध्ये चाहिँ
त्यही त तिनजना मध्येको कुरै छैन, यहाँ तिनैजनाको पालो आएको छैन। पहिला उहाँहरूलाई पालो दिनुहोस् अनि त्यसपछि छानौँला कि तिनजनामा एकजना।
उहाँहरूको पालो आउन्जेलसम्ममा उहाँहरू अहिले जुन जेनेरेसनमा उयो हुनुहुन्छ नि उहाँहरू पनि त्यहीँ पुग्नुहुन्छ होइन।
अर्को जेनेरेसनै आइसकेको हुन्छ।
त्यही भएर चाहिँ
I think तपाईँले भने जस्तो हामी यो पोलिटिकल्ली पनि अलिक धेरै सेचुरेटेड भइसक्यौँ जस्तो लाग्छ। केही न केही नयाँ आगो बल्नुपर्ने।
यो पोलिटिकल क्वेसनमै पनि क्या।
होइन, देशप्रति इमान्दार भएको मान्छे चाहियो क्या हामीलाई हुन्छ नि। म देशमा राम्रो कामहरू गर्छु होइन, विदेशीको जनशक्तिलाई नेपालमै राख्ने हिसाबमा म योजनाहरू अगाडि बढाउँछु। म हाम्रो कस्तो भनेपछि मैले भने मलाई चाहिँ यो अहिले भनौँ न करेन्ट पोलिटिकल सिनारीहरू हेर्दाखेरि चाहिँ यस्तो धेरै आक्रोश पनि छ, यस्तो धेरै माया पनि लाग्छ, यस्तो धेरै यस्तो राम्रो देश हुने छ हाम्रो होइन। सानो सानो चिजहरू गऱ्यो भने कस्तो दामी हुन्छ हाम्रो देश भन्ने फिल हुन्छ क्या। तर त्यो सानो सानो चिजहरू गर्नको लागि हामीसँग जो मान्छेहरू हुनुहुन्छ नि उहाँहरूले गरिरहेको कामहरू चाहिँ it's not good enough, पुगेको छैन है होइन। यसको लागि फ्रेस माइन्ड चाहिन्छ। अहिलेको हुन्छ नि, अहिलेको समय हुन्छ नि, अहिलेको ठाउँहरू ठिक गर्नलाई, अहिलेको जनशक्तिहरूलाई यहाँ गर्नलाई चाहिँ अहिलेको लागि मात्र सोचेर भएन क्या, आउने 20-30 वर्ष पछाडिकोसम्म सोचेर योजना बनाउनु पऱ्यो क्या। अब गर्दाखेरि त्यस्तो माइन्डसेटहरू भएको मान्छेहरू चाहिँ आउनु पऱ्यो होइन। कि त पहिला चाहिँ एउटा टाइममा के लाग्थ्यो भने चाहिँ म एकदमै धेरै हुन्छ नि गगन दाईप्रति चाहिँ एकदमै धेरै विश्वास लाग्थ्यो क्या मलाई, उहाँले आइसके पछाडि चाहिँ एक हिसाबले केही गर्नुहुन्छ भन्ने लाग्थ्यो होइन। तर पछिल्लो टाइमको जति पनि पोलिटिकल सिनारिजहरू यहाँ हेर्दै जाँदाखेरि चाहिँ उहाँ पनि यस्तो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ केही गर्न खोज्दा खोज्दै पनि उहाँले पनि केही गर्न सक्नु भएको छैन होइन। अनि उहाँले केही गर्न नसक्ने हो भने हामी जस्तो उहाँलाई कति समयदेखि विश्वास गरेर चाहिँ उहाँले के गर्नुहुन्छ भने आशावादी भइरहेको मान्छेहरूले चाहिँ कि उहाँले त्यो आफू गर्न सक्ने ठाउँमा पुग्नु पर्यो होइन, र उहाँ त्यहाँ पुग्नु सक्नु हुँदैन भने चाहिँ त्यो अहिले एक्जिस्टिङ जुन किसिमको रुल अफ ल जसरी चलिरहेको छ नि, यो चिज चाहिँ गलत हिसाबबाट अगाडि बढिरहेको छ भनेर विद्रोह गरेर केही नयाँ चिज गर्ने उहाँले गर्न खोज्नुपर्ने हो क्या। अनि उहाँले त्यो गरिरहनु भएको छैन, उहाँ जे चलिरहेको छ उहाँ पनि त्यसैको जुन धारा बगिरहेको छ त्यसैमा बगिरहनु भएर चाहिँ म पनि उहाँबाट चाहिँ अब आशा लाग्न छोडिरहेको हो क्या मलाई। त्यही भएर मैले नयाँहरू भनेको हो क्या अघि भन्दाखेरि पनि।
ओके, यहाँहरूको रोजाइमा स्टार किड्स अनमोल केसी कि समीर भट्ट?
स्टार किड्स नै भनेर त नभनौँ होइन, त्यो कस्तो भनेपछि
एक्ज्याक्टली, म I don't believe in star kids.
त्यो न्यारेटिभ छ नि त फेरि,
त्यो त बनाए पनि हुने हो नि त
नबनाऊँ न त हामी।
होइन। हामीले जसरी भनौँ न कस्तो कस्तो भन्दाखेरि मैले भने नि अघि यहाँ अघि हामीले कतिवटा नामहरू ल्याउने होइन, अनि मेरो पर्सनल चोइसको कुराहरू हो क्या कतिवटा चिजहरू होइन,
यति धेरै डिस्क्रिप्टिभ राउन्ड त थिएन यो।
थिएन तर भन्दाखेरि राम्रो सुनिन्छ नि त।
चटपटे खानालाई त्यतिको यतिको मेहनत त गर्न दिनुहोस् न।
अनि भनौँ न अब स्टार किड्स यो कि त्यो भनेर सोधिदिने बित्तिकै न्यारेसन नै उ त्यो भइसक्यो क्या।
हामी त्योवाला इन्डस्ट्री, त्योवाला त्यस्तो ठुलो हाम्रो उयो
त्यस्तो छैन क्या यहाँ त।
ल यो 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 अरू अप्सनै हटाएँ मैले।
छैन क्या, किनभने यसले दुइटै खालको विवाद बहस निम्त्याउँछ होइन।
हस्, thank you, धन्यवाद यो जानकारी गराइदिनु भयो। निर्देशक दिनेश राउत कि निर्देशक दिपेन्द्र के खनाल?
के भन्ने ल भन न त।
मैले किन भन्ने, तपाईँले भन्ने नि, मैले त अप्सन दिएँ नि।
त्यही त के भन्ने त,
भन्नु नै हुन्छ, निर्देशक दिनेश राउत कि निर्देशक दिपेन्द्र के खनाल?
त्यो त क्वेसन चाहिँ के हो त, नाम मात्र लेखेर भयो त।
दुईमा एक, नाम मात्रै लेख्ने हो यसमा। दुईमा एक के दाइ?
आफ्नै आधार बनाएर होला क्या, आफ्नै आधार बनाउने अनि चुज गर्ने।
आधार छैन।
दिनेश के खनाल,
मलाई पनि सेम क्वेसन हो।
होइन, निर्देशक निश्चल बस्नेत कि निर्देशक दिपेन्द्र के खनाल, निर्देशकीय क्षमताको आधारमा। आधार चाहिएको थियो नि त तपाईँलाई त।
दिपेन्द्र के खनाल फिल्ममा आउँदैछ।
दाइ त्यो के के को प्रश्न हो, तपाईँको होइन।
होइन एकछिन मलाई सोच्नु दिनु न। I think Dipendra के खनाल चाहिँ करेन्टको फापर व्हिट चिप्स हो भने निश्चल बस्नेत चाहिँ करेन्टको हट एन्ड लेमन हो क्या।
त्यही त, तपाईँलाई अब के मनपर्छ त, फापर कि हट एन्ड लेमन?
त्यही त, अब हेर्नुहोस्, कुनै दिन फापर व्हिट चिप्स खान मन लाग्छ, कुनै दिन हट लेमनको दिन हुन्छ, त्यो खान मन लाग्छ, चुज गर्ने अहिले त चटपट।
अहिले के खान मन लागिरहेको छ? यस्तै जवाबले त पाइँदैन, म आफै राख्छु।
यस्तो जवाबले तपाईँ विवाद रहित हुन सक्ने एउटा मात्र उपाय हो।
दाइ अभिनेत्रीहरू के के अधिकारी के उपासना सिंह ठकुरी।
के अधिकारी, के अधिकारी भनिदिइसकेँ त मैले।
अघिको आन्सरको लागि हो क्या यो भोट पाएको मैले।
अभिनेताहरू खगेन्द्र लामिछाने कि आर्यन सिग्देल?
खगेन्द्र दाईसँग त काम गरेकै छैन खास, यसमा स्क्रिन स्पेस पनि त्यति धेरै सेयर गर्ने मौका मिलेको छैन। आर्यन दाईसँग दुई तिनवटा प्रोजेक्ट गरेको भएर सिनियरिटीको आधारमा I think Aryan दाई।
ए आर्यन दाई सिनियर हो खगेन्द्र दाई भन्दा, कामको हिसाबले होला।
हजुर पढ्नु गर्नुभएको, अनि त्यो दुईजना सिनियर र जुनियरलाई राखेर चुज गर्न लाएर।
अनि खगेन दाई कलेज पढ्दा आर्यन दाई फिल्ममा काम गरिरहनु भएको थियो अरे अस्ति भन्नुभयो। आर्यन दाईलाई हेर्दै खगेन दाई हुर्केको भन्नुभएको थियो।
दाइ निर्माता माधव वाग्ले कि निर्माता रौनक विक्रम खँडेल?
के भन्ने त,
दुईमा एक के छान्नु न, एउटा नाम भन्ने।
छान्नु न। यसै छान्न लाग्छ कि किन छान्ने पनि भन्दैन, के को आधारमा छान्ने पनि भन्दैन।
चाहे चटपट, करेन्टको चटपट खाना।
चटपट खान त माधवलाई खान हुँदैन, रौनकलाई खान हुन्छ, उसँग बसेर चटपट खाने बरु।
माधव दाईले खानु हुँदैन?
पिरो के खान्छन् बुढाले,
त्यो उमेर पुगिसक्नुभयो, पिरै खान नसक्ने।
ए के खाउँछौ रे भनेर दिइहाल्नुहुन्छ सिधै।
त्यही त, के भयो त यहाँ जवाब चाहिँ के आयो?
भनिसक्नुभयो त, उसले के खाँदैछ?
भनिसकेँ त मैले, चटपटे खानलाई हो भने त रौनकसँग बसेर चटपटे खाने हो, होइन चिया खाने हो भने माधव दाईसँग बसेर खाने हो।
यो चटपटे एपिसोड हुने भयो, चटपटे विशेष।
यसरी सोध्नु पऱ्यो क्या, चटपटे खानलाई कोसँग जान चाहनुहुन्छ, होइन चिया खानलाई कोसँग जान चाहनुहुन्छ, होइन ओके भात खानलाई कोसँग जान चाहनुहुन्छ, यस्तो सोध्यो भने पो कतै न कतै जोड्न पाइयो नि त। यहाँ त अनि यसै के अरे दुईवटा नाम लिएछ होइन, ओके उत्सव कि मदन, के को लागि पनि थाहा छैन, किन पनि थाहा छैन, उत्सव कि मदन भनेछ, किन किन
के गर्नलाई, के को लागि?
त्यही भने केही त जोड।
के
यत्रो चाउचाउहरू उयो रहेछ, चाउचाउसँग जोडेर त सोध कमसेकम।
दुईजनामा को हट एन्ड लेमन, दुईजनामा को चाहिँ फापर विथ चिप्स भन्नु पऱ्यो नि, त्यस्तो मजा आउनु।
कोसँग बसेर चटपटे खान चाहनुहुन्छ है,
दाइ thank you. Director भने डिरेक्टर हो कि क्रिएटिभ आइडिया नयाँ। Thank you दाइ, my sponsor will be happy. Thank you.
त्यही त। अनि त्यो माहौल बनाउनु पऱ्यो नि त यसै
र आजलाई चाहिँ माहौल नबनाऊ दाइ, अब तपाईँको पालो होइन। तपाईँका दुई साथीहरू अथवा दिदी पनि भन्नुहुन्छ होला एकजनालाई त, अभिनेत्री प्रियङ्का कार्की कि अभिनेत्री ऋचा शर्मा?
के अरे चटपटे?
चटपटे खानलाई।
चटपटे खानलाई चटपटे दुइटैले खान्छन्, मजाले खान्छन्, कसलाई चुज गर्ने त? यसो गर्छु नि त, म हप्ता डिभाइड गर्छु 3 दिन अल्टरनेट डेजमा। आइतबार एउटा सँग खाने, सोमबार अर्कोसँग खाने, मङ्गलबार सँग खाने।
हप्तैभरि चटपटे खाइरहनु तपाईँ।
चटपटे चाहिँ खानै पर्छ, तर खाइरहनु पर्छ।
ओके दाइ, न चटपटे न चिप्स न केही, सिधै फ्याट्टै।
ल
फ्याट्टै।
तपाईँका दुई मित्रहरू खगेन्द्र लामिछाने कि दयाहाङ राई?
दुइटै मेरो दाईहरू हो, मित्र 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 भन्दा नि दाई माथि।
त्यही त, दाइ मित्र।
यसै चुज नगराउनु न के हेत्तेरी।
कसरी गरौँ त अब?
फ्याट्ट एउटा फ्याट्ट चाउचाउ छ,
मिल्दै मिल्दैन क्या यो त।
फ्याट्ट फ्लेभर छ कि।
यस्तो प्यारो मान्छेहरू हो दुवैजना होइन, कसरी उयो गर्ने के?
ल त्यसो भए तपाईँ निर्देशक हो, अभिनय क्षमताको आधारमा खगेन्द्र लामिछाने कि दयाहाङ राई?
को भन्ने अब खिचिरहेको यार, म सोचिरहेको छु। राम्रो छन् दुवैजना, राम्रो हुनुहुन्छ होइन।
ब्याट्री सकिन्छ,
ब्याट्री कतिखेर सकिन्छ भनेर कुरिरहन्छु म। अब
म सजिलो बनाइदिनु पर्ला।
दया दाई र खगेन दाईमा भर्सटाइल हिसाबले दया दाई ल।
ल, व्यक्तिगत प्रश्नहरू आइ नै रहन्छन् यहाँहरूलाई होइन, जहिले पनि अन्तिम प्रश्न है यो चाहिँ आइ नै रहन्छन्।
खै त यता सोधेको।
मलाई त्यसै सबै व्यक्तिगत लागिरहेको छ।
सोधेँ त प्रियङ्का र रिचा सोधेँ त
ए
यो सबै
दाइ,
ए
व्यक्तिगत होइनन् र।
यी त व्यावसायिक पछाडि व्यक्तिगत भएका साथीहरूका प्रश्न भयो नि त।
त्यही भने
यो त व्यक्तिगत प्रश्नहरू जहिले आउँछन्, आइ नै रहन्छन्। बिहे नगरुन्जेल बिहे कहिले, बिहे भएपछि बच्चा कहिले, पहिलो भएपछि दोस्रोको तयारी छ भन्ने आउने होलान् प्रश्नहरू। तर कहिलेकाहीँ यसो यो सिनेमा सबै सोधेर यी सबै प्रश्न सोध्नेहरूलाई यी मेरो बच्चा भनेर जवाफ दिउँ जस्तो कहिले लागेको छ?
प्रश्न एउटै सोध्छन्, शैली यसरी परिवर्तन गर्छन् कि
कहिले दिउँ जस्तो लागेको छ जवाफ?
किन दिने जवाफ बेकारमा? चाहिएको आफूलाई चाहिँ अरूलाई जवाफ दिनु दिएर हुन्छ यो?
जवाब दिएर हुने।
तिम्रो बुढी कहिले हेरेर पाउने हामीले?
के
बुढी
के सुनेन एकछिन उसले ब्ल्याङ्क भयो देख्यौ।
मलाई मन लाग्यो, अब मैले पाएँ?
पहिलोचोटि सुन्दा कानै ब्ल्याङ्क छ। हामी सोद्धा सुन्दा सुन्दा कस्तो भइसक्यो होला।
भन नि त, तिम्रो जवाफ दियो, म पनि मेरो जवाफ दिन्छु। अनि
मेरो अब म 35 वर्ष कटेपछि दाइ, 35 कम्प्लिट भएपछि,
कस्तो जवाफ हो यो?
त्यही त 35 वर्ष, कस्तो अर्को वर्ष 35 पुग्छु र म?
अर्को वर्ष कहिले होइन र
मेरो दाइ पञ्चवर्षीय योजना छ, अब यो 5 वर्षभित्रमा।
त्यसमा म हाम्रो जवाफ पनि एकदम सिम्पल छ।
तपाईँहरूको पञ्चवर्षीय योजना सकियो दाइ,
होइन, हाम्रो बुढा र बुढीलाई इच्छा लागेपछि इच्छा लाग्नु पर्यो होइन?
हो त
त्यो तिमीलाई इच्छा लागेर हामीले पाइदिने हो र?
जवाब दिनलाई पाइदिने रे, फ्याट्टै यिनीहरूले सोधा सोधै गऱ्यो बरु भनेर।
अँ अरे कस्तो ठ्याक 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 आइहाल्यो, कस्तो कुरा गर्दा।
नेक्स्ट क्वेसन यही हो त दुवैजनाको लागि उत्तर।
तपाईँको एन्सरै आएन नि त। तपाईँ चाहिँ आज विनर निश्चल दाइले एन्सर दिनुहुन्छ, हो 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 भन्ने सकिहाल्यो।
मलाई एकदमै यताकै आन्सर रमाइलो लागिरहेछ, यताकै आन्सर मैले आज म हो माया हो कि।
अन्तिम क्वेसन भने होइन, र यो सँगै आज हाम्रो यो कार्यक्रमलाई हामी यहीँ समाप्त गरेको घोषणा गर्दछौँ।
हो
हेरिदिनु भयो, झेलिदिनु भयो, धन्यवाद केकीजी।
मनका भन्दा तनका कुरा धेरै गरेको मदनसँग अहिले आज हामी छौँ।
आज मनमा बस्न नसकेको मदनसँग कुराकानी भयो, साह्रै कस्तो कस्तो भएर आयो।
तनमा बसेको मदन।
तन्मै बस्दा हुँदै कस्तो कस्तो हुने। तर करेन्टको तर्फबाट यहाँहरू दुवैजनालाई गिफ्ट ह्याम्पर रहेको छ।
ए धनसँग पनि रहेछ धनका कुरा।
धनी धनी करेन्ट होइन, धनी छ नि त करेन्ट ठुलो, उहाँहरू सिनेमा मेकिङतिर पनि बेला बेला आइरहनु भएको छ। सो
कसले जित्यो त चटपट नुडल्स?
मैले त्यो त यहाँहरूको
ए हाम्रो आन्सर फेल भयो आज।
आफू खानालाई हामीलाई सोधिहाल्यो।
आज यहाँहरूको हातबाट म लिन्छु।
ए हो, यत्रो मेहनत गरेको त है।
ल ठिक छ,
ओके
Thank you so much. I think अगाडि अलि धेरै हामीले सिनेमा क्षेत्रको बहस गऱ्यौँ, तर पछाडि चाहिँ रमाइलो गऱ्यौँ। अब
तिमी घरसम्मै पुग्न खोज्यौ?
होइन, अब मनमा अरूले बास गरे पनि दाइ
कहाँ घरसम्म त पेटसम्मै पुग्न खोजेको थियौ।
घर पेट डेराबाट घर, अब हलमा भेट्नुपर्छ।
कसको म यो बोल्दै गयो भने साँच्चीकै मनका कुरा तन्कै हुन आँटिसकेँ होइन। तर करेन्टले चाहिँ मनका कुरालाई स्पोन्सर गर्नुभएको हो र यो नयाँ फ्लेभर दाइ घरमा चटपट खाने मान्छे हुनुहुन्छ, यति बेला टक्क तपाईँले तयारी गर्नुभएको भए आज हेर्नु त यत्रो एक कार्टुन लगेर ट्याक्क चटपट चटपट अमिलो पिरो
टन्नै छन्। तयारी गरेर चटपटमै मात्रै अड्किन्थ्यो होला त।
अझै त्यही छ, ऊ अझै घुम्दैछ।
होइन। सो चटपट खाउँ, मस्त रमाउँ दाइ। यो हजुरलाई हाम्रो तर्फबाट।
धन्यवाद। बट्टा मात्र त होइन नि, ए भारी रहेछ।
I think के चाहिँ करेन्टसँग लामो समयबाट एसोसिएट पनि रहनुभयो र I think भविष्यका दिनहरूमा पनि रहनुहुन्छ होला तपाईँ एसोसिएट होइन। सो एसोसिएट रहँदै जानु होला, अनुभव र अनुभूति पनि होलान्। के छ करेन्टसँगका अनुभव अनुभूति?
करेन्ट र हामी सँगसँगै सँगसँगै ग्रो भएको जस्तो लाग्छ मलाई चाहिँ। करेन्टको एउटा खालको फ्लेभरबाट सुरु भएर अहिले करेन्टको कति फ्लेभर छन् होइन, चुज गर्नलाई पनि सजिलो बनाइदिएको छ। सबैजनाको टेस्ट अनुसार पिरो नपिरो, चटपट, लेमन सबै खालको। र प्लस करेन्टको चाहिँ नुडल्स मात्र नभएर अरू चिज बल्सदेखि लिएर अरू चिजहरू पनि छन् र धेरैले मन पनि पराउनुहुन्छ। मेरो घरमा पनि स्न्याक्सको रूपमा कहिलेकाहीँ चाहियो भने हामी त्यही नै गएर किन्छौँ। सबैलाई मन परेको एउटा नुडल्स चाख्नु होला, चाख्नु भएको छैन भने।
सो हाम्रो तर्फबाट, करेन्टको तर्फबाट यहाँलाई पनि यो उपहार।
Thank you.
हामी अब अलि धेरै टाढा परिएछ कि, तर मन नजिक भएपछि यस्तै हुन्छ कहिलेकाहीँ, त्यस्तै छ। Thank you. अब पहिला पहिला भनिन्थ्यो कि गायक तथा नायक भनिन्थ्यो, त्यस्तै निर्देशक, गायक, नायक जम्मै हुनुहुन्छ।
ए हो, हजुर,
क्लोजिङ नोटमा चाहिँ I think दाईको आवाजमा एउटा गीत सुन्दै,
उसले पनि अहिले राम्रै गाउँदो रहेछ है।
म साथ दिन्छु।
त्यस्तो गल्ती गरिसक्नुभयो तपाईँ।
गल्ती गरिसकेँ मैले।
आँखा तिम्रो आँखा हेरिरहँ झैँ लाग्छ किन नि, आँखा तिम्रो आँखा हेरिरहँ झैँ लाग्छ किन नि।
लाग्छ किन नि तिम्रो आँखा हेरिरहँ झैँ लाग्छ किन नि।
जेठ 2 गते के घर के डेरा घर नम्बर 2 हेरेपछि थाहा हुन्छ आँखा किन लाग्छ भनेर।
किन लाग्छ त आँखा हेरिरहन? ए आँखा हेरिरहन मन लाग्छ भन्नु, आँखा लाग्छलाई फेरि अर्को नेरेटिभमा जान्छ होइन, आँखा हेरिरहन मन लाग्छ। तर तपाईँहरूको सिनेमा आँखालाई हेरिरहने शीतलता प्रदान गरोस् दर्शकलाई, हाम्रो तर्फबाट यही कामना, शुभकामना। बाँकी त जेठ 2 पछाडि सबै अडियन्सले जिम्मा लिनुहुन्छ र उहाँहरूको रिभ्यू नै I think सबैभन्दा स्ट्रङ रिभ्यू हो होइन, उहाँहरूले जे भन्नुहुन्छ त्यो नै स्वीकार्य हो। Thank you so much. जहिले आउनुहुन्छ केही तार्किक, केही रमाइलो, केही मनका, केही तनका, केही धनका सबै कुरा गरिदिनुहुन्छ, त्यसको लागि thank you so much. At the end केही भन्न मन छ?
छैन भनिसक्यौँ जेठ 2 गते।
ल thank you दाइ।
Thank you very much,
त्यही नै छ, जेठ 2 गतेबाट अल नेपाल रिलिज हुँदैछ हाम्रो चलचित्र के घर के डेरा घर नम्बर 2। र घरको डेराको काठमाडौँमा बस्ने, काठमाडौँ जस्तै अरू सहरमा बस्ने, घरमा बस्ने, डेरामा बस्ने सबैको कथा रहेको छ। सो समग्रमा एउटा वार्मथ तपाईँले भने जस्तै एउटा शीतलता चलचित्रले प्रदान गर्छ होला, मलाई विश्वास छ। र आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु सिनेमा हलसम्म।
thank you, नमस्कार।